जय मसीह।
जय मसीह, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी लाइभ आइसकेका छौँ र आज अलिकति ढिलो गरिकन लाइभ आएका छौँ।
अलिकति ढिलो भयो, यसमा हामी क्षमा चाहन्छौँ। तपाईँहरू जोडिनुहुन्छ भन्ने हामी आशामा छौँ।
एकदमै एकदमै
तपाईँहरूको प्रतीक्षालाई हामी अहिले आएर पुरा गर्दैछौँ।
र
धेरैजनाले सायद अघिदेखि पर्खिरहनु भएको छ, हामीलाई थाहा छ अलिकति ढिलो भयो।
एकदमै एकदमै
तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ एकदमै तपाईँहरूलाई यति बेला ढिलै भए पनि हामी एकदम स्वागत गर्न चाहन्छौँ कि यो समयमा हामी सदा झैँ ब्लेस the Himalaya पेजबाट हामी बाइबल क्विज लिएर आइसकेका छौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा एकदमै
ओके, मेन्सन गर्नुहोला कहाँबाट कसले हेर्दै हुनुहुन्छ।
हामी तपाईँहरूकै कमेन्ट र उपस्थितिको प्रतीक्षामा छौँ। जतिन्जेलसम्म तपाईँहरूले प्रतीक्षा गर्नुभयो, अब हाम्रो प्रतीक्षा सुरु भएको छ। तपाईँहरूको सहभागिताको लागि
प्रतीक्षाको घडी चाहिँ पुरा भएको छ एकदमै। र हामीले ब्लेस the हिमालयको पेजबाट दैनिक रूपमा यो क्विज सञ्चालन गर्दै आइरहेका छौँ र यो क्विजलाई तपाईँहरू माझमा ल्याउनको लागि चाहिँ हामीलाई ब्रदर फुर्बा त्यस्तै गरेर एकजना दिदीले हेल्प गरिरहनु भएको छ युएईबाट र हामी यहाँबाट सम्झन चाहन्छौँ एकदमै र धन्यवाद छ तपाईँहरूलाई।
एकदमै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको सपोर्टको लागि।
परमेश्वरले चाहिँ प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस्।
हुन्छ, यहाँ
र यतिखेर 5जना जोडिसक्नु भएको छ। तपाईँहरू सबैजना को को जोडिनु भयो कमेन्ट गरिदिनुहोस् अनि त्यस्तै गरेर भिडियोलाई सेयर गरिदिनु होला। यतिखेर शिवानी कान्छी आइसक्नु भएको छ, जय मसीह भन्नुभएको छ।
जय मसीह, तपाईँलाई स्वागत छ हाम्रो लाइभमा।
जय मसीह हजुरलाई।
र हामी भन्छौँ हाम्रो यो ब्लेस the हिमालयमा जसरी हामीले लाइभ गरिरहेका छौँ, कृपया गरी सेयर गर्न चाहिँ नभुल्नुहोला। कृपया गरी जसरी तपाईँले सेयर गर्नुहुन्छ अरू पनि जोड्न सजिलो हुनेछ।
एकदमै। र यतिखेर सारा सुनवारले कमेन्ट गर्नुभएको छ है, हामी हेर्दैछौँ। जय मसीह दाई, म दोलखाबाट एकदमै डेली रूपमा हामीसँग जोडिरहनु भएको छ है, हामीसँगै हुनुहुन्छ।
जय मसीह जय मसीह, तपाईँलाई स्वागत छ।
स्वागत छ हजुरलाई। र दीपक राई पनि जय मसीह भन्दै आउनु भएको छ, जय मसीह हजुरलाई।
जय मसीह, जय मसीह।
एकदमै सेयर गर्नुहोस् है, हजुरहरूले सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै चाहिँ जोडिन सक्नुभएको होस् है। तपाईँहरू मात्र होइन, तपाईँको फ्यामिली, तपाईँको मण्डली परिवार सबैजना जोडिन सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। कि हामी चाहिँ यो हार जितको लागि होइन, हामी चाहिँ एकदमै बाइबलका नलेजहरू चाहिँ हामी सबैले आदान प्रदान गरौँ भन्ने हाम्रो उद्देश्य हो है त।
एकदमै एकदमै
एकदमै सौरभ चौलागाईले सेयर भयो ल भन्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ, सेयर देखाइरहेको छ।
हुन्छ।
सरू राईले जय मसीह दाई भनिरहनु भएको छ, जय मसीह हजुरलाई।
जय मसीह भन्नुभएको छ। जय मसीह हाम्रो सौरभजीले पनि।
एकदमै एकदमै र
हुन्छ, तपाईँहरू जोडिनु भएको छ, 34जना पुग्नुभयो। हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ, कृपया गरी सेयर गरिदिनु होला, किनभने तपाईँ सँगसँगै अरूलाई पनि जोडिन सजिलो हुनेछ।
एकदमै एकदमै
हामी चाहिँ यो हरेक दिन बाइबल क्विज लिएर आइरहेका छौँ। यो चाहिँ तपाईँ बाहेक अर्को व्यक्तिले पनि सिक्न, उहाँले पनि सहभागी हुने मौका चाहिँ तपाईँबाट, तपाईँले गरेको सेयरले उहाँले पनि मौका पाउनेछ। यहाँ हामीलाई जय मसीह भन्दै हुन्छ।
एकदमै तपाईँहरूले टाइमलाइनमा त्यस्तै गरेर ग्रुपहरूमा पेजहरूमा हजुरहरूले सकेसम्म चाहिँ सेयर गरिदिनुहोस् है त। र
सौरभजीले भन्नुभएको छ मलाई चाहिँ अति मनपर्छ के क्विज।
मलाई चाहिँ अति मनपर्छ कि क्विज भन्नुभएको छ, एकदमै खुसी लागेको छ।
ओके,
हजुर एकदमै डल्ली रूपमा हामीसँग चाहिँ हुनुहुन्छ होइन, अनि क्विजमा पार्टिसिपेट पनि भइरहनु भएको छ।
जोडिनु भएको छ। या
मिना कार्की जय मसीह भन्दै आउनुभएको छ, जय मसीह।
जय मसीह। पुनम राई एकदमै एकदमै
ज्ञान आदान प्रदान गर्न भन्नुभएको छ एकदमै। विवेक शङ्कर जय मसीह साथीहरू भन्नुभएको छ, जय मसीह हजुर।
जय मसीह छ एकदमै
अनि एन्ड्रु खेम जय मसीह भन्दै आउनुभएको छ, जय मसीह। पुनम राईले जय मसीह भन्नुभएको छ, जय मसीह हजुरलाई। र हामीले चाहिँ ग्रुपहरूमा पनि सेयर गरेका छौँ, तपाईँहरूले कृपया ग्रुपमा चाहिँ कमेन्ट नगरिदिनु होला, तपाईँहरू हाम्रो ब्लेस the हिमालयको पेजमा जोडिनु होला है त।
एकदमै एकदमै या एकदमै एकदमै
र त्यसो गर्नुभयो भने चाहिँ हामी तपाईँहरूको कमेन्टलाई पढ्न सक्छौँ। र हामी चाहिँ अब क्विजलाई सुरु गर्दैछौँ।
एकदमै एकदमै
र त्योभन्दा पहिले अझै पनि कतिजनाले सेयर गर्नुभएको छैन, सेयर गरिदिनुहोस् भनिकन अनुरोध गरेँ मैले। क्विज फाइम आउनुभएको छ यतिखेर। जय मसीह हजुरहरूलाई भन्नुभएको छ, जय मसीह हजुर। विशाल थापा आउनु भएको छ, सेयर गरिसक्नु भएको रहेछ उहाँले पनि, जय मसीह।
एकदम तपाईँलाई जय मसीह।
अब हामी सुरु गर्छौँ
एकदमै एकदमै हामी समयलाई मध्यनजर गर्दै हामी अगाडि बढ्छौँ।
र फर्स्ट क्वेसन हजुरहरूको लागि हामी राख्दैछौँ।
आज त
आजको फर्स्ट क्वेसन रहेको छ, एसियामा रहेका 7 मण्डलीहरूका विषयमा कुन पुस्तकको कति अध्याय र पदमा उल्लेख गरिएको छ?
क्वेसन फेरि एकपटक
एसियामा रहेका 7 मण्डलीहरूका विषयमा कुन पुस्तकको कति अध्याय र कति पदमा उल्लेख गरिएको छ?
हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला। अनि त्यसै गरेर हामीले अनुरोध गरिरहेका छौँ अनि तपाईँहरूलाई जानकारी दिइरहेका छौँ कि हामीले अघिल्लो एपिसोडहरूका भिडियोहरू चाहिँ ब्लेस the Himalaya YouTube च्यानलमा अपलोड गरेका छौँ।
एकदमै एकदमै
तपाईँहरूले चाहिँ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि त्यति मात्र नभएर सबै क्वेसन अनि आन्सरहरू चाहिँ हामीले blessthehimalaya.blogspot.com पनि राखेका छौँ। तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ है त।
एकदमै
र यतिखेर चाहिँ आन्सरहरू आउन थालिसकेको छ है। प्रकाश 3 अध्यायमा भन्नुभएको छ, होइन। त्यस्तै गरेर प्रकाश 2 र 3 भन्नुभएको छ, होइन।
होइन,
अनि प्रकाश 2 को 1 देखि 3 भन्नुभएको छ, होइन। डिबी पराजुली गुड जब भन्नुभएको छ, okay, thank you very much.
एकदमै thank you तपाईँलाई पनि।
Vikram Sauden जय मसिंह भन्दै आउनुभएको छ, जय मसिंह, जय मसिंह भाइहरू भन्नुभएको छ। मिना मगर जय मसिंह। अनि पुनम राई प्रकाश 2 को 1 देखि 3 को 22 भन्नुभएको छ है।
होइन,
एक्ज्याक्टली हामीले एउटै पदमा चाहिँ खोजेको है, र तपाईँहरूले एकदमै ध्यान दिएर चाहिँ आन्सर दिनुहोला।
ठ्याक्कै
हामीले चाहिँ पद पनि सोध्नुको कारण चाहिँ त्यही हो। आएको छैन अहिलेसम्म। कसले आन्सर दिनुभयो? सुजन कुँवरले पनि आन्सर दिनुभयो तर आएको छैन।
त्यो सही जवाफ आएको छैन।
अनि विशाल थापा प्रकाश 2 को 1 देखि 29 अनि 3 को 1 देखि 22 भन्नुभएको छ।
होइन,
एउटै पदमा चाहिँ तपाईँले पाउनुहुन्छ है। एउटै पदमा चाहिँ 7वटा मण्डलीको नाम चाहिँ उल्लेख छ।
एकदमै आयो जस्तो लाग्यो।
प्रकाश 1:11 हामीसँग उत्तर आइसकेको छ सुजन कुँवरको। सुजन कुँवर हिजोको पनि विजेता हुनुहुन्छ है। र राजविकै आउनुभयो, जय मसिंह ब्रदर्स भन्नुभएको छ, जय मसिंह हजुरलाई। अनि थोमस खवासले पनि रेभलेसन 1 verse 11 भनेर कमेन्ट गर्नुभएको छ। मिना कार्की प्रकाश 2:3 अध्यायमा भन्नुभएको छ। हामीले क्वेसन राखेका थियौँ, एसियामा रहेका 7 मण्डलीहरूका विषयमा कुन पुस्तकको कति अध्याय र पदमा उल्लेख गरिएको छ?
हामीले
एउटै पदमा चाहिँ अटाइएको छ है। तपाईँले प्रकाश 1:11 हेर्नुभयो भने। अनि यसको सही आन्सर आज दिन सफल हुनुभएको छ सुजन कुँवरले। र तपाईँहरू प्रायःले सेयर गर्नुभएको छैन, सेयर गरिदिनुहोस्। हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गर्न नभुल्नुहोला। र को कसले आन्सर दिनुभएको छ भन्दाखेरि थोमस खवास, त्यसपछि मिना कार्कीले दिनुभयो, त्यसपछि कोइन्स फैमले पनि आन्सर दिइरहनु भएको छ।
मिना कार्की, थोमस खवास,
र हामीले प्रश्न र उत्तर दोहोऱ्याइसकेका छौँ। अब हामी सेकेन्ड क्वेसनतर्फ लाग्दैछौँ।
एकदमै।
दोस्रो क्वेसन रहेको छ,
पहिलो पत्रुसको पुस्तकमा जम्मा कति पदहरू रहेका छन्?
पहिलो पत्रुसको पुस्तकमा जम्मा कति पदहरू रहेका छन्? हजुरहरूका लागि दोस्रो क्वेसन हामीले राखेका छौँ। माधव चौलागाई आउनुभयो, जय मसिंह भन्दै जय मसिंह।
जय मसीह, जय मसीह,
त्यस्तै गरेर मनिता दर्नाल पनि आउनुभएको छ, जय मसिंह भन्दै जय मसिंह हजुरलाई।
जय मसीह, एकदम जय मसीह।
एकदमै ढिलो भयो आज है, एकदमै ढिलो हुनुभएको छैन, एउटा मात्र क्वेसन सकेको छ है।
हो,
र 104 भन्नुभएको छ, अलिकति मिलेन है, अलिकति मिलेन, हजुरले अलिकति चाहिँ मिस्टेक गर्नुभएको छ।
पुगेन
र माधव चौलागाईको मिलेको छ है।
या
हामीसँग प्राप्त सबैभन्दा पहिलो लिस्टमा माधव चौलागाईको आएको छ है। हामीले जानकारी गराइरहेका छौँ। कतिचोटि चाहिँ धेरैजनाले चाहिँ अर्कैको आन्सर अगाडि आइरहेको हुन्छ, तर तपाईँहरूले अरूलाई नै मार्क्स दिइरहनु भएको छ भनिरहनु भएको छ। तर यो फेसबुकले चाहिँ त्यस्तो गर्दो रहेछ है। हामीलाई पनि अलिकति त्यो थाहा थिएन, तर हामीले पछि बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ। हामीले त्यो लाइभ गरेको भिडियोलाई पछि रिपिट गरेर हेर्दा चाहिँ हामीले जसले मार्क्स दिएको त्यसको भन्दा अरूको अगाडि आएको हुँदो रहेछ।
एकदमै
तर हामीले चाहिँ तत्कालमा जसको अगाडि आउँछ उसैलाई चाहिँ मार्क्स दिने गरेका छौँ है त। र हामीलाई नयाँ प्राप्तको कसको हो भन्दाखेरि
चित्र ढिला भयो। सुजन माधव
एकदमै सुजन कुँवरभन्दा पछाडि माधव चौलागाईले मिलाउनु भयो।
पुनः
त्यसपछि पुनम राईले, सौरभ चौलागाईले, थोमस खवास, विशाल थापा, विवेक शङ्कर, त्यसै कोच फ्रेमले मैले सेयर गरेको छु है ब्रदर्स हुनुभएको छ, thank you.
Thank you.
Shivani Kanchhi, Mina Magar लगायतले आन्सर दिनुभएको छ।
र धेरैजनाले चाहिँ सेयर गर्नुभएको छैन है, कतिजनाले गर्नुभए पनि।
Thank you, thank you तपाईँहरूलाई सम्पूर्णलाई।
र सेयर गर्नुहुनेलाई धन्यवाद छ, अनि नगर्नुहुनेलाई चाहिँ हाम्रो अनुरोध छ, कृपया सेयर गरिदिनु होला। र यतिखेर हामी थर्ड क्वेसनतर्फ लाग्नुभन्दा पहिले एकपटक हामी क्वेसन दोहोऱ्याउँछौँ। हामीले राखेका थियौँ, पहिलो पत्रुसको पुस्तकमा जम्मा कति पदहरू रहेका छन्? उत्तर रहेको छ 105 पदहरू है त। प्रश्न ब्रदर भन्नुभएको छ विक्रम साउदेन। हामीले क्वेसन पनि आन्सर पनि रिपिट गरिसक्यौँ। थोमस खवास नेक्स्ट भनिसक्नु भएको छ। त्यसैले हामी नेक्स्ट क्वेसनमा जाँदैछौँ है त। नेक्स्ट क्वेसन रहेको छ, याकुबको पुस्तक अनुसार हरेक किसिमका जन्तुहरू मानिसले तह लगाउन सक्छ, तर केलाई तह लगाउन सकिँदैन? प्रश्न फेरि एकपटक।
फेरि एकपटक, याकुबको पुस्तक अनुसार हरेक किसिमका जन्तुहरू मानिसले तह लगाउन सक्छ, तर केलाई तह लगाउन सकिँदैन भनेर हामी सोधेका छौँ।
एकदमै एकदमै। मनिता दर्नाले के भन्नुभएको छ, म आन्सर दिएर भन्दा पनि सुनेर नै ज्ञान लिने गर्छु, कारण मेरोमा क्वेसन आउँदा नआउँदा अघि नै आन्सर गइसकेको हुन्छ भन्नुभएको छ। एकदमै एकदमै। त कतिजनाकोमा चाहिँ लाइभ हो होइन, अलिकति ढिलो पुग्दो रहेछ, हामीले पनि त्यो महसुस गरेका छौँ। र आन्सर आइसकेको छ थोमस खवासबाट है। थोमस खवासले आन्सर दिनुभएको छ जिब्रो भनेर, र सही उत्तर जिब्रो नै हो। बधाई छ थोमस खवास, हजुरले सेयर गर्नुभएको छैन, सेयर गरिदिनु होला। त्यसै गरी पुनम राई, सौरभ चौलागाई, विशाल थापा, माधव चौलागाई, सुजन कुँवर, कुसुम गिरी सुब्बा, विवेक शङ्कर, क्रिस्चियन केटो, विवेक शङ्कर, बिन्दा खपाङ्गे, विक्रम साउदेन, क्वेन्स फोएम सबैले आन्सर दिनुभयो। त्यसै गरेर प्रकाश विकेले पनि आन्सर दिनुभएको छ। धन्यवाद छ तपाईँहरूलाई।
एकदमै एकदमै तपाईँलाई
र हामीले क्वेसन राखेका थियौँ, याकुबको पुस्तक अनुसार हरेक किसिमका जन्तुहरू मानिसले तह लगाउन सक्छ, तर केलाई तह लगाउन सकिँदैन भन्दा जिब्रोलाई हो सही उत्तर। र यो चाहिँ हजुरले याकुबको पुस्तक 3 अध्यायको 7 र 8 मा हेर्न सक्नुहुनेछ है त। अर्पण थापा मगर कडा छ है आज भाइको भन्नुभएको छ।
एकदमै
कसलाई भन्दा थोमस खवासलाई रिप्लाई गर्नुभयो उहाँले। विशाल थापाले नेक्स्ट भन्नुभएको छ। मिना कार्कीले आन्सर दिइरहनु भएको छ। थोमस खवास त्यस्तै गरी हाँस्नु भएको छ है उहाँ एकदमै। र
हामी तपाईँलाई भन्दैछौँ, कृपया गरी हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला। जतिजनाले सेयर गर्नुभएको छ तपाईँलाई धन्यवाद। यदि गर्नुभएको छैन भने, किनभने यहाँनिर एकदम कमैले मात्रै सेयर गरेको देखिएको छ।
एकदमै।
अनि तपाईँहरूले हाम्रो पेजलाई लाइक गर्न नि नभुल्नुहोला। अनि यति बेला तपाईँले सेयर गर्नुभयो भने चाहिँ अरू तुरुन्तै जोडिन सजिलो हुनेछ, किनभने हामी धेरैभन्दा धेरैको माझमा चाहिँ यो ज्ञान पुर्याउन चाहन्छौँ।
अनि फेरि पनि हामी अनुरोध गर्छौँ, तपाईँ कुनै ग्रुपभित्रबाट चाहिँ हेर्दै हुनुहुन्छ भने त्यो ग्रुपमा चाहिँ तपाईँले उत्तर नदिनुहोस्, हाम्रो पेजमा नै जोडिएर उत्तर दिनुहोला, अनि मात्र हामी हजुरको उत्तर हेर्न सक्छौँ है त। र यतिखेर गरेको छौँ भन्नुभएको छ थोमस खवास, तर देखाएको छैन है हजुरको। र यतिखेर हामी अर्को क्वेसनतर्फ लागौँ।
हामी 4 नम्बरको प्रश्न सोध्दैछौँ।
ओके, चौथो क्वेसन।
मर्ने समयमा आफ्नो लौरोको टुप्पोमा घोप्टो परेर परमेश्वरको आराधना गर्ने व्यक्ति को थिए?
मर्ने समयमा आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गर्ने व्यक्ति को थिए? क्वेसन सुन्नुभयो। म फेरि पनि एकपटक दोहोऱ्याउँछु है।
मर्ने समयमा आफ्नो लौरोको टुप्पोमा घोप्टो परेर परमेश्वरको आराधना गर्ने व्यक्ति को थिए?
आइसकेको छ आन्सर है। र यहाँनिर चाहिँ आन्सर आएको छ अलि माथि भनेको एकदमै एकदमै यो सेयर गरेको छु भन्दा तर अब पवन एस लिम्बूले ओके भन्नुभएको छ। अनि थोमस खवासले है, थोमस खवासले आन्सर दिनुभएको छ। थोमस खवासले यो सँगै दुईटा क्वेसनको आन्सर मिलाइसक्नु भएको छ है। अनि अरू धेरैले कमेन्ट गर्नु भएको छ है।
जय मसीह बिना जयन साइडको दादा है, जय मसीह हजुरलाई। अनि त्यसै गरेर विशाल थापा, माधव चौलागाई, सौरभ चौलागाई, पुनम राई, शिवानी कान्छी, त्यसै गरी नानु रबिना कोइराला, एन्ड्रु खेम, विवेक शङ्कर, बिन्दा खपाङ्गे मगर, कुसुम गिरी सुब्बा, त्यसै गरी मनिता दर्नाल।
जय मसीह, जय मसीह।
यहाँ आन्सर दिनै प्रभुको छोरा अनि छोरी केटिएमबाट नै होला जस्तो लाग्यो, कारण आन्सर छिटो गएकोले गर्दा, तर म चाहिँ सिक्किमबाट हो।
छोरा
काठमाडौँमा नजिक भएर छिटो आएको हो कि क्या हो भन्ने खालको उहाँलाई लागे जस्तो छ है।
उहाँले हल्का हामीसँग रमाइलो गर्नुभएको छ, तपाईँलाई धन्यवाद यो समयमा।
एकदमै रमाइलो तरिकाको कुरा गर्नुभएको छ है। तर यो इन्टरनेटको स्पिडमा भर पर्छ है धेरै कुराहरू चाहिँ होइन, इन्टरनेटको स्पिडमा पनि अनि तपाईँले कसरी भ्यू गरिरहनु भएको छ त्यसमा पनि डिपेन्ड हुन्छ।
एकदमै एकदमै।
अनि रेबिना राईले, कोइच पोइमले, त्यसै गरेर विक्रम साउदेन, प्रकाश सुनवार कमल आउनु भएको छ जय मसीह भन्दै, मिना कार्कीले उत्तर दिनुभएको छ।
जय मसीह ब्रदर, जय मसीह।
त्यस्तै गरेर प्रश्न अगाडि आउँछ के भएको हो भन्नुभएको छ पवन एस लिम्बू, खै त्यस्तै आउँछ भइरहेछ भनिरहेछ।
यो समस्या हरेक दिन नै हामीले पढिरहेका छौँ, हेरिरहेका छौँ।
उत्तर अगाडि आउँछ, उहाँले चाहिँ उत्तर अगाडि आउँछ भन्नुभएको रहेछ, तर प्रश्न अगाडि आउँछ भन्नुभयो भनेर सच्याएर पठाउनु भएको हो।
उत्तर के गर्ने?
अनि विशाल थापाले नेक्स्ट भनिसक्नु भएको छ।
जाउँ
एकदमै हामी नेक्स्ट जान्छौँ है, तर त्योभन्दा पहिले हामीले रिपिट गरेनौँ है, हामी रिपिट गर्दैछौँ है त।
रिपिट गर्छौँ, रिपिट गर्छौँ।
मर्ने समयमा आफ्नो लौरोको टुप्पोमा घोप्टो परेर परमेश्वरको आराधना गर्ने व्यक्ति को थिए भन्दा 12 कुलका पिता याकुब थिए र यो चाहिँ हिब्रू 11:21 हजुरले हेर्न सक्नुहुन्छ है त। र अर्को क्वेसन सोधौँ है, अनि त्यसपछि मात्र हामी कमेन्ट हेर्नेछौँ। र अर्को क्वेसन रहेको छ,
पाँचौँमा यस्तो रहेको छ, डेमोस, क्रेन्सस र तितसले संसारलाई प्रेम गरेर कसलाई त्यागेका थिए?
डेमोस, क्रेन्सस र तीतसले संसारलाई प्रेम गरेर कसलाई त्यागेका थिए? आन्सर दिनुहोस्। त्योभन्दा अगाडि कमेन्ट हेर्दैछौँ है हामी। र यतिखेर योगेश दासले जय मसीह भन्नुभएको छ, जय मसीह।
एकदमै एकदमै। जय मसीह ब्रदर,
पाउल महत्ते आउनु भएको छ, जय मसीह भन्दै जय मसीह हजुर।
हेलो, जय मसीह,
त्यसै गरेर सुजन कुँवरले नेक्स्ट भनिरहनु भएको छ। महेश दत्त नेउपाने जय मसीह भन्दै आउनु भएको छ, जय मसीह हजुरलाई।
जय मसीह।
अनि त्यस्तै गरेर उत्तर आएको छ है हामीसँग सुजन कुँवरको।
हो, अच्छा, उहाँले पनि 2 मार्क्स।
सुजन कुँवरले पनि दुईटा मिलाउन सफल भइसक्नु भएको छ है अहिलेसम्म। अनि विशाल थापा गडलाई भन्नुभएको छ, थोमस खवास ख्रिस्टलाई भन्नुभएको छ, प्रकाश सुनवार कमल ख्रिस्टलाई भन्नुभएको छ, माधव चौलागाई, सौरभ चौलागाई, एन्ड्रु केम, पुनम राई, क्विन्स फोइम, पवन लिम्बू, विवेक शङ्कर, शिवानी कान्छी, त्यसै गरेर कुसुम गिरी, बसन्त रिम्बाङ्गी है, अनि त्यसै गरेर रोजी सिरिवाई जय मसीह म जापानबाट भन्नुभएको छ, एकदमै जापानबाट हेर्दै हुनुहुँदो रहेछ, जय मसीह हजुरलाई।
जय मसीह, जय मसीह तपाईँहरूलाई।
अनि मिना मगरले पनि आन्सर दिनुभएको छ। पाउल महतेलाई चाहिँ पवन एस लिम्बूले हेलो जय मसीह भनिरहनु भएको छ, ओ जय मसीह भन्नुभएको छ है, सायद उहाँहरू परिचित हुनुहुन्छ है।
चिनजान हुनुहुन्छ। हो, पवन महते हाम्रो ब्रदर हुनुहुन्छ क्या हो? याद भयो, ठिक छ। तपाईँलाई नै हाम्रो जय मसीह। तपाईँ हाम्रो लाइफमा जोडिनु भएछ दाइ, कृपया गरी सेयर गरिदिनु होला, हामी यहाँबाट अनुरोध गर्छौँ।
एकदमै एकदमै मैले सेयर गरेको त सेयरमा मलाई देखाएन, बट मेरोमा सेयर भइसकेको दुईपल्ट भन्नुभएको छ है।
Okay okay,
Thank you very much, very much है तपाईँलाई। सायद फेसबुकले त्यस्तै गरिरहेछ कति है, गडबडी गरिरहेछ, के गर्ने, हाम्रो मार्क जुकरबर्गलाई कम्प्लेन गर्ने बेला भएछ।
हो, सही हो।
र हामी एकचोटि क्वेसन रिपिट गर्छौँ है।
एकदमै
हामीले क्वेसन आन्सर र हामीले राखेका थियौँ पावलले डेमोस, क्रेन्सस र तितसले संसारलाई प्रेम गरेर कसलाई त्यागेका थिए भन्दा पावललाई दोस्रो तिमोथी 4:10 तपाईँले हेर्न सक्नुहुन्छ।
एकदमै एकदमै।
र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसन रहेको छ, पावलले ख्रिस्टको प्रकाश पाएको कति वर्षपछि पत्रुसलाई भेट्न यरुसलेम गएका थिए? पावलले ख्रिस्टको प्रकाश पाएको कति वर्षपछि पत्रुसलाई भेट्न यरुसलेम गएका थिए?
गएका थिए।
आन्सर दिनुहोस् है त। र यहाँनिर कमेन्ट आएको रहेछ, सुम्निमा लामा जय मसीह भन्नुभएको छ, जय मसीह। पुनम राईले क्वेसन चाहिँ बाइबल सामान्य ज्ञानबाट बनाउनुहुन्छ हो कि आफै बाइबल हेरेर बनाउनुहुन्छ? हामी दुइटै गर्छौँ है, दुइटै गर्छौँ हामी, एउटै त्यही मात्र होइन, तर हामीले चाहिँ मिलेको छैन है, क्वेसनको आन्सर आएको छ।
हामी दुइटै गर्छौँ। नेट गयो भन्दै हुनुहुन्छ सुजन।
अनि सुजन कुमारले 14 आन्सर दिनुभएको छ।
ओ प्रकाश सुनुवार कमल।
अनि प्रकाश सुनवार कमलको मिलेको छ है। प्रकाश सुनवार कमल, तपाईँले चाहिँ क्वेसनको आन्सर दिन सफल हुनुभएको छ, बधाई छ तपाईँलाई। सेयर गर्नु भएको छैन, देखाएको छैन है।
ए कमल,
बिन्दा खपाङ्गे मगर, त्यस्तै गरेर सौरभ चौलागाई, पुनम राई, माधव चौलागाई, थोमस खवास, कल्पना राई, पवन लिम्बू, बसन्त रिम्बोङ्गी, क्वेन्स पोइम, शिवानी कान्छी, कुसुम गिरी सुब्बा, त्यस्तै गरी धीरेन मोहरा आउनु भएको छ। जयमसी ब्रदर्स भन्नुभएको छ, जयमसी हाम्रो तर्फबाट पनि हजुरलाई।
एकदमै एकदमै।
अनि विशाल थापा, त्यस्तै गरेर पावल महतेले पनि जयमसी पवन लिम्बू भन्नुभएको छ। पवन लिम्बू हेर्दै हुनुहुन्छ, पक्कै पनि सहभागी भइरहनु भएको छ, आन्सर दिनुहोला। प्रेस the lord भन्नुभएको छ संयोग ह्यारीले, एकदमै हामी पनि भन्छौँ praise the Lord.
Praise the Lord, praise the Lord.
Prakash Sunuwar Kamal, ल है हजुर सेयर त भइसक्यो, देखाउँदैन किन हो, खै कुन्नी है।
किन हो, खै किन हो, थाहै भएन।
एनिवे धन्यवाद है हजुरलाई सेयर गर्नुभएको लागि। अनि महेश दत्त नेवानीले पनि आन्सर दिनुभयो। कल्पना राई आउनु भएको छ, जय मसीह भाइहरूलाई मा भन्नुभएको छ, जय मसीह हजुरलाई।
जय मसीह।
अनि ढिला भएँ म त भन्नुभएको छ, ए ठिकै छ, तपाईँ सहभागी हुनुहोस्।
के गर्ने, हामीसँग जोडिनु भयो, त्यही खुसी लाग्यो।
एकदमै बाँकी हामीले कतिवटा क्वेसन मात्र सकेका छौँ भने भर्खरै मात्र हामीले 6वटा सोधिसकेका छौँ, अझै पनि तपाईँलाई जित्ने चान्स अझ पनि धेरै नै छ।
छवटा नौवटा छ तपाईँलाई, नौवटा प्रश्न छ, तपाईँले सुई सुई दिनुभयो भने त विनर भइहाल्नुहुन्छ।
एकदमै एकदमै। ओके, नेक्स्ट आइसकेको छ धेरैजनाबाट, हामी नेक्स्ट जान्छौँ है त।
ओके ओके, सातौँ प्रश्न
हामीले रिपिट गऱ्यौँ, रिपिट गरेका छैनौँ, एकचोटि रिपिट गरौँ।
छैन छैन। ओके, पावलले ख्रिस्टको प्रकाश पाएपछि कति वर्षपछि पत्रुसलाई भेट्न यरूशलेम गएका थिए भन्दा 3 वर्षपछि भनेर यसको सही जवाफ हो। यो चाहिँ तपाईँले गलातीको पुस्तक 1 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ।
ओके, तपाईँले गलाती 1:18 पल्टाएर हेर्न सक्नुहुनेछ। र यतिखेर हामी नेक्स्ट क्वेसन अर्थात् सातौँ क्वेसनमा जाँदैछौँ।
एकदम
सातौँ क्वेसन रहेको छ, मन आउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउन, प्रचार गर्न र शिक्षा दिनमा ध्यान देऊ, यो कसले कसलाई भनेको हो?
भनेको हो।
प्रश्न फेरि एकपटक।
म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउन, प्रचार गर्न र शिक्षा दिनमा ध्यान देऊ, यो कसले कसलाई भनेको हो?
ओके, तपाईँहरू आन्सर दिनुहोला। र यतिखेर उमेश तामाङ आउनु भएको छ, जय मसीह भन्दै, जय मसीह।
जय मसीह।
र यहाँनिर आन्सर पनि आएको छ पुनम राईको।
तर तपाईँले अर्को पनि खुलाउनु पर्ने हुन्छ, तिमोथीलाई त हो, कसले कसलाई, या
ओ एकदमै, कसले कसलाई है, तिमोथीलाई भनेको, तर कसले हो त्यो खुलाउनुहोस् है त।
तिमोथीलाई कसले,
पावल तिमोथीलाई, ओके, पावलले तिमोथीलाई हो, तर जे होस् तपाईँले भन्न खोज्नु भएको त्यही हो भन्ने हामी मान्दछौँ।
हो अलिकति भन्नु खोजेको तपाईँले सही हो।
सुजन कुमार हजुरको आन्सरलाई हामी सही मान्छौँ है त।
पावलले भन्नु पर्थ्यो तपाईँले, तर कुनै छैन।
बिन्दा खपाङ्गे मगर, पुनम राई, त्यस्तै गरेर सौरभ चौलागाई, प्रकाश सुनवार कमल, थोमस खवास, विशाल थापा, माधव चौलागाई, कल्पना राई, पवन एस लिम्बू, शिवानी कान्छी, मिना कार्की, कुसुम गिरी, एन्ड्रयू खेम, त्यस्तै गरेर पिटर थापा, बसन्त रिम्बोङ्गी ले पनि आन्सर दिनुभएको छ।
क्रिस्चियन
अनि त्यसै गरेर यतिखेर क्रिस्चियन फियोना जोडिनु भएको छ, जय मसीह हजुरहरूलाई भन्दै जय मसीह हजुरलाई।
जय मसीह
र संयोग ह्यारीले पनि आन्सर दिनुभएको छ, विक्रम साउदेनले पनि आन्सर दिनुभएको छ।
एन्सर दिनुभएको छ।
र हामीले क्वेसन राखेका थियौँ
म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउन, प्रचार गर्न र शिक्षा दिनमा ध्यान देऊ, यो कसले कसलाई भनेको थियो भनेर हामीले सोधेका थियौँ। यो चाहिँ पावलले आफ्नो चेला तिमोथीलाई भनेको थियो। यो तपाईँले बाइबलमा पहिलो तिमोथी 4:13 पाउनुहुन्छ।
एकदमै एकदमै। र यतिखेर हामी कमेन्ट हेरौँ अलिकति है। लाक्पा शेर्पा म पनि हेर्दैछु है भन्नुभएको छ, धन्यवाद, धेरैजनाले हेरेर साथ दिइरहनु भएको छ।
ठिक छ, ठिक छ।
र सारा सुनुवारले पावल भनेर अघिल्लो क्वेसनको आन्सर दिइरहनु भएको छ। राज बिके, त्यस्तै गरेर राधा श्रेष्ठ जय मसीह है भन्दै आउनु भएको छ, जय मसीह हजुरलाई।
एकदम। जय मसीह।
अनि पवन लिम्बू नेक्स्ट भनिसक्नु भएको छ, हामी नेक्स्ट जान्छौँ। विशाल थापा पनि नेक्स्ट भनिसक्नु भएको छ, सुजन कुमारले पनि नेक्स्ट भन्नुभएको छ।
ओके ओके, हामी दौडिहाल्छौँ।
धेरैजनाले हेरिरहनु भएको छ तर आन्सर चाहिँ कमैले दिइरहनु भएको छ।
हो,
सकेसम्म आन्सर दिनुहोस्, गलत भयो नि सही भयो नि है, तपाईँहरूको झटारो सही ठाउँमा पनि त लाग्न सक्छ नि होइन र?
एकदम एकदमै एकदमै एकदम। हो हो,
त्यसैले आन्सर दिएर सहभागी हुनुभयो भने अझ राम्रो है त हजुरहरू, किनभने हामीले थाहा पाउन सकौँ कि को को चाहिँ हामीसँग नियमित रूपमा जोडिनुहुन्छ भनेर तपाईँको कमेन्टद्वारा चाहिँ हामी थाहा पाउँछौँ है त। र यतिखेर हामी अर्को क्वेसनतर्फ जाँदैछौँ। अबको क्वेसन रहेको छ आठौँ क्वेसन।
यस।
हिब्रू भाषाको होसन्ना शब्दको अर्थ के हो?
हिब्रू भाषाको होसन्ना शब्दको अर्थ के हो? होसन्ना हामी नियमित रूपमा प्रयोग गर्छौँ, पक्कै पनि चर्चहरूमा होइन, प्रार्थना गर्दाखेरि, आराधना गर्दाखेरि प्रयोग गर्छौँ, जुन चाहिँ हिब्रू भाषाबाट हो।
या
र हिब्रू भाषामा चाहिँ होसन्ना शब्दको अर्थ के हो तपाईँले चाहिँ हामीलाई उत्तर दिनुपर्ने हुन्छ है त।
एकदमै एकदमै जवाब हुन्छ। यदि तपाईँ भर्खर मात्रै जोडिनु भएको छ भने कृपया हाम्रो लाइभलाई सेयर गरिदिनु होला। हामी तपाईँलाई अनुरोध गर्छौँ, यति बेला मात्रै जोडिँदै हुनुहुन्छ भने हामीलाई जवाफ आउँदैछ।
तपाईँहरू धेरैजनाले हामीलाई आन्सर दिइरहनु भएको छ, धन्यवाद है त।
एकदमै
र तपाईँहरूको सहभागिताको निम्ति पनि हामी हजुरलाई धन्यवाद भन्दछौँ। र यतिखेर हामी तपाईँहरूसँग सहभागी भइरहेका छौँ।
एकदम जय मसीह गुरुबा भन्नुभएको छ। हामी गुरुबा चाहिँ होइन। हाम्रो जयमान श्रेष्ठजीले हजुरहरूलाई जय मसीह छ।
जय मसीह हजुरलाई।
कुसुम गिरी, हामी तपाईँहरूको कमेन्टलाई हेर्दैछौँ। यदि कसैले हाम्रो यो पेजलाई लाइक गर्नुभएको छैन भने कृपया ब्लेस the Himalaya पेजलाई लाइक गरिदिनु होला। तपाईँहरूले हाम्रो लाइभलाई सेयर गर्न पनि नभुल्नुहोला। त्यसै गरी हाम्रो युट्युब च्यानल पनि छ, कृपया हाम्रो युट्युब च्यानल पनि तपाईँहरू भिजिट गरिदिनु होला। त्यहाँ हाम्रो योभन्दा अगाडिका एपिसोडहरू पनि हामीले त्यहाँ राख्ने गरेका छौँ अनि योभन्दा अगाडिका जति एपिसोड छन् तिनीहरू हामीले युट्युबमा हालेका छौँ। तपाईँ त्यहाँबाट पनि अझ ज्ञानहरू बटुल्न सक्नुहुन्छ। साथै तपाईँ अझ हाम्रो प्रश्नहरू हेर्न चाहनुहुन्छ भने हाम्रो blessthehimalaya.blogspot.com गएर पनि तपाईँ भिजिट गरेर यहाँका जति पनि क्वेसन छ तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यसै कारणले हामी तपाईँहरूको बिचमा केही कमेन्टहरू हेर्दैछौँ। आज हाम्रो नेटले काम राम्रो गरेछ भन्ने आशा पनि छ, किनभने हामीलाई यहाँ धेरैवटा कमेन्ट आइरहेको छ। पवन एस लिम्बूले ओके भन्नुभएको छ। जेम्स योन्जन
हामीले सही उत्तर हेरौँ है त। सही उत्तर कसले गर्न दिनुभएको छ? फर्स्टमा चाहिँ हेर्दैछौँ हामी, धेरैजनाले उत्तर परमेश्वरको प्रशंसा होस् आएको छ, त्यो होइन, आउनुहोस् बचाउनुहोस् है। र हामी कसकोलाई सही मान्छौँ भन्दाखेरि धेरैले परमेश्वरको महिमा होस् भन्नुभएको छ, परमेश्वरको महिमा होस् धेरैजनाले दिनुभएको छ।
परमेश्वरको महिमा होस्।
जय मसीह भन्नुभएको छ प्रयासले जय मसीह हजुरलाई। पुनम गुरुङ जय मसीह भाइ भन्नुभएको छ, जय मसीह। आउनुहोस् बचाउनुहोस् है, आउनुहोस् बचाउनुहोस्, खासमा उद्धार गर्नुहोस्, तर उद्धार गर्नुहोस् र बचाउनुहोस् एउटै भएकोले हामी बचाउनुहोस्लाई चाहिँ सही आन्सर मान्न सक्छौँ है त। र फर्स्टमा बचाउनुहोस् कसले आन्सर दिनुभएको थियो? प्रकाश सुनवार कमल है। खासमा चाहिँ उद्धार गर्नुहोस् छ, तर उद्धार गर्नुहोस् र बचाउनुहोस् एउटै भएकोले, एउटै मिनिङ दिने भएकोले हामीले चाहिँ बचाउनुहोस्लाई चाहिँ सही उत्तर मानेका छौँ है त। अनि र धेरैले आन्सर दिनुभएको छ। आन्सर दिनेहरूको नाम एकचोटि पढौँ है।
एकदम एकदम
तपाईँले टिप्नुभयो सही उत्तरको।
मैले टिपिसकेँ।
ओके, कसले कमेन्ट गर्नुभएको छ हामी हेर्छौँ है त। सुजन कुँवर, त्यसै गरेर एन्ड्रु खेम, बिन्दा खपाङ्गे मगर, माधव चौलागाई, पवन एस लिम्बू, लाक्पा शेर्पा, सुजन कुँवर, त्यसै गरेर प्रयास जयमसी भन्नुभएको छ, अघि नै पढिसक्यौँ। पिटर थापाले परमेश्वरको महिमा भन्नुभएको छ।
जय मसीह,
पुनम गुरुङ जयमसी भाइ भन्नुभएको छ, जयमसी हजुर। सौरभ चौलागाई आउनुहोस् बचाउनुहोस् भनेर कमेन्ट गर्नुभएको छ एकदमै। विशाल थापा, कुसुम गिरी, त्यसै गरेर पुनम राईले फेरि गर्नुभएको छ। अनि मिना कार्की, जेम्स योन्जन, संयोग ह्यारी, धीरेन महरा, थोमस खवास, क्वेन्स फोइम, राधा श्रेष्ठ, पिटर थापा जयमसी बाबुहरू भन्नुभएको छ, जयमसी हजुर।
जय मसीह।
अनि एन्ड्रु खेमले पनि लेख्नु भएको छ, सोलोमन राई, त्यसै गरेर विशाल थापा, त्यो बसन्त रिम्बोङ्गी, थोमस खवास, विक्रम साउदेन, पवन एस लिम्बू, सुजन कुँवर, उहाँहरूले एकदमै कमेन्ट गरिरहनु भएको छ, एकदमै एक अर्कामा रिप्लाई पनि गरिरहनु भएको छ, धन्यवाद छ है त। आउनुहोस् बचाउनुहोस् एकदमै। ल ठिक छ, धेरैजनाले नेक्स्ट भनिसक्नु भएको छ र हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ है त।
यो उद्धार गर्नुहोस्।
र नेक्स्ट क्वेसन तपाईँहरूको लागि हामी राख्दैछौँ।
अबको क्रममा 9 प्रश्न रहेको छ। 9 प्रश्न यस्तो छ, मलाकीको पुस्तक अनुसार पुजाहारीको ओठले के को रक्षा गर्नुपर्दछ? उत्तर दिनुहोस्। मलाकीको पुस्तक अनुसार पुजाहारीले के को रक्षा गर्नुपर्दछ?
एकदमै
र तपाईहरूले उत्तर दिन सक्नुहुन्छ है त।
हामी तपाईँहरूको उत्तरको प्रतीक्षामा छौँ। तपाईँ भर्खर मात्रै जोडिनु भएको छ भने यहाँहरू सम्पूर्णलाई स्वागत। साथै हामी तपाईँहरूलाई हाम्रो वचन भन्नुभएको छ। हामीलाई एन्सर आउँदैछ तर सही एन्सर आइसकेको छैन। न्यायको पुजारीको होइन, धार्मिकता सुजन कुमारले दिनुभएको छ। विशाल थापा, पवन नेसलिम्बु, धीरेन मोहरा, राधा श्रेष्ठ, पुनम राई। ओके, हामीलाई सही जवाब चाहिँ पुनम राईबाट प्राप्त भएको छ, ज्ञान। म उहाँलाई नम्बर दिन चाहन्छु।
एकदमै सही उत्तर चाहिँ ज्ञान हो है त।
एकदमै एकदमै
त्यसै गरेर अरूले कमेन्ट गर्नुभएको छ, माधव चौलागाई, प्रकाश सुनवार, कमल कुसुम गिरी, त्यसै गरेर मगरमाया, बसन्त रिम्बोङ्गी, थोमस खवास, विशाल थापा लगायतले आन्सर दिनुभएको छ।
एकदमै
धन्यवाद छ आन्सरको लागि। र अझै पनि कतिजनाले सेयर गर्नुभएको छैन, सेयर गरिदिनु होला। त्यसै गरेर तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, कतिजनाले अघिल्लो एपिसोडहरू हेर्नु भएको छैन भने तपाईँले हाम्रो युट्युब च्यानल ब्लेस the हिमालयमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि हाम्रो युट्युबलाई च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
एकदमै एकदमै
साथै त्यहाँनिर अरू भिडियोहरू पनि अपलोड गरिएका छन्, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ। र हाम्रो ब्लग रहेको छ blessthehimalaya.blogspot.com र त्यहाँनिर गएर अघिल्लो एपिसोडका, आज चाहिँ हाम्रो एपिसोड 7औं एपिसोड हो है। र यो 7औं एपिसोड पुगिसक्दा, 7औं होइन 8औं भइसक्यो है। र तपाईँहरूले चाहिँ अघिल्लो एपिसोडहरूको चाहिँ सबै क्वेसन र आन्सरहरू चाहिँ हाम्रो ब्लगमा प्राप्त गर्न सक्नुहुनेछ।
हो, सही। एकदमै एकदमै
अनि हामी यो समयमा फेरि पनि सम्झन्छौँ, हामीलाई यो क्विजमा चाहिँ प्रायोजन गरेर साथ दिनुहुने ब्रदर फुर्बा।
दिनुहुने र हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ युएईबाट, अनि उहाँहरूलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद भन्छौँ। हामीलाई यसरी उत्साहित गराउनु भएको छ अनि सपोर्ट गर्नुभएको र साथ दिनुभएको लागि। साथै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद कि तपाईँहरू लाइभमा आएर हामीलाई साथ दिँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई पनि धन्यवाद भन्छौँ।
ओके, र पवना लिम्बू अब सबैलाई थाहा भयो भन्दै हुनुहुन्छ।
या
र अरू अरू धेरैजनाले है सबैले नेक्स्ट भन्नुभएको छ।
ओके,
ओके, हामी नेक्स्ट क्वेसनमा जान्छौँ।
दिउँ 10मा।
त्योभन्दा अगाडि हामी एकपटक दोहोऱ्याउँछौँ।
मलाकीको पुस्तक अनुसार पुजारीको ओठले के को रक्षा गर्नुपर्छ भन्दाखेरि ज्ञानको। तपाईँले मलाकी 2:7 हेर्नुभयो भने त्यहाँ स्पष्ट पाउनुहुन्छ।
ओके, अब हामी अर्को क्वेसन राख्दैछौँ। अबको क्वेसन चाहिँ रहेको छ 9औं क्वेसन।
दसौँ
ओके, 10औं है त, 9औं हामीले सोधेका रहेछौँ।
हामी दसौँ या
10औं क्वेसन रहेको छ, यहुदामा अबिया पछिको राजा भएका थिए।
भएका थिए। यहुदामा अबियापछि को राजा भएका थिए?
पछि को, मैले सेन्टेन्स अलिकति जोडेर लाँदाखेरि अलिकति गडबड भयो।
तपाईँले बुझ्नुहुन्छ मलाई लाग्छ। यहुदामा चाहिँ अबियापछि को राजा भएका थिए?
यहुदामा है
तपाईँले
अबिया राजा पछिको अर्को राजा चाहिँ को हो भनेर चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ।
नाम बताउनु हो। पुनम चाहिँ एकदम फास्ट।
एकदमै छिटो आन्सर दिनुभएको छ पुनम राई है। पुनम राईले आन्सर दिइसक्नु भएको छ आशा है, आशा।
आशा।
र त्यसै गरी कमेन्ट गर्दै हुनुहुन्छ धेरैजनाले, एकैछिन कमेन्ट गर्न लगाउँ अनि त्यसपछि पढाउँ जस्तो लाग्यो।
ओके ओके, हजुरहरूको कमेन्ट हामी हेर्दैछौँ।
बिल्कुलै तपाईँहरूसँग हामी जोडिएर यसरी क्विजमा सहभागी हुँदा अनि तपाईँहरूलाई सहभागी गराउन पाउँदा एकदमै खुसी लागिरहेको छ। र अझ तपाईँहरू मात्र होइन, तपाईँको परिवार, तपाईँको साथीभाइ, तपाईँको मण्डली परिवारलाई पनि खबर गर्नुहोस् र यो क्विजमा चाहिँ सहभागी गराउनुहोस् है।
सक्नुहुन्छ एकदमै
तपाईँको चाहिँ पुरस्कार जित्ने हार्ने कुरालाई महत्त्व दिनुभन्दा पनि ठुलो कुरा चाहिँ हामीले बाइबलका ज्ञान चाहिँ सबैसँग बाँडौँ भन्ने हाम्रो उद्देश्य हो।
हाम्रो एकदमै
र अब चाहिँ हामी कसले कमेन्ट गर्नुभयो हेरौँ है त।
फटाफट।
गर्नुभएको छ कल्पना राईले, सौरभ चौलागाईले, बसन्त रिम्बोङ्गीले, एन्ड्रयू खेमले, पवना लिम्बूले, माधव चौलागाईले, क्वेन्स पोइमले, पिटर थापाले, राधा श्रेष्ठ, त्यसै गरी विशाल थापा, थोमस खवास, सुजन कुँवर, कुसुम गिरी सुब्बा, प्रकाश सुनवार कमल, त्यसै गरी विक्रम साउदेन र क्रिस्चियन फियोना हजुर आमेन भन्दै आउनु भएको छ, एकदमै एकदमै।
पिटर थापा, विशाल थापा, कुसुम गिरी सुब्बा, विक्रम साउदिन, क्रिस्चियन फियोना, आमेन आमेन। पिटर थापा,
पिटर थापा पक्कै भन्नुभएको छ, सारा सुनार आशा भन्दै आउनुभएको छ, पिटर थापा पनि पक्कै हो बाबु भन्नुभएको छ, एकदमै है।
पिटर थापा कै हो बाबु? एकदमै।
हजुरहरू एकदमै हाम्रो साथमा हुनुहुन्छ। र अब हामी एकपटक फेरि दोहोऱ्याउँछौँ है।
या
र हामीले 10औं क्वेसन राखेका थियौँ तपाईँलाई
ओ यहुदामा अबियापछि को राजा भएका थिए भनेर राखेका थियौँ। यसको सही जवाब हो आशा, पहिलो राजा।
15:9 है, पहिलो राजा 15:9 तपाईँले हेर्न सक्नुहुन्छ।
या या
अनि यतिन्जेल ककसले आन्सर दिनुभएको छ, हामी एकचोटि भन्छौँ है त तपाईँहरूलाई।
या
यतिखेर सुजन कुमारले 3 मार्क्स ल्याइसक्नु भएको छ, माधव चौलागाईले 1
त्यसै गरी या थोमस खवासजीले 2 र प्रकाश सुनुवार कमलजीले 2
र पुनम राईले 2 ल्याइसक्नु भएको छ है त।
ल्याउनु भएको छ।
अहिलेसम्म चाहिँ सुजन कुमारले 3वटा मिलाइसक्नु भएको छ र उहाँ चाहिँ हिजोको पनि विजेता हुनुहुन्छ है।
एकदमै एकदमै। हाम्रो 10वटा प्रश्न सकिएको छ।
र 10वटा सकिसकेको छ। अब हामीसँग मात्र 5वटा क्वेसनहरू छन् र तपाईँहरू एकदमै उत्साहका साथ हामीसँग सहभागी भइरहनु भएको छ।
हजुर हजुर,
धन्यवाद है त।
पढिएन त,
औ पुनम राई, मेरो कमेन्ट नै पढिएन त भन्नुभएको छ।
तपाईँको पढिसक्यौँ,
ए पढेको हो, तपाईँले सुन्नु भएन
भर्खरै तपाईँलाई मार्क्स नै हामीले दिइसक्यौँ।
एकदमै। र पौनेश लिम्बू, मेरो ढिलो आउँछ त के भएको हो, नेट त राम्रै छ भन्नुभएको छ। सायद तपाईँकोमा हाम्रो यो लाइभ भिडियो चाहिँ ढिलो पुगिरहेछ होला, त्यही कारणले तपाईँ ढिलो भइरहनु भएको छ है।
एकदमै एकदमै।
अनि त्यसो हुँदा चाहिँ अलिकति गाह्रो हुन्छ। र नेक्स्ट आइसकेको छ, हामी नेक्स्टमा जान्छौँ। अब चाहिँ 11औं क्वेसन तपाईँहरूका लागि। 11औं प्रश्न रहेको छ, बाइबलमा कमिलाको वर्णन कति पटक गरिएको छ? बाइबलमा कमिलाको वर्णन कति पटक गरिएको छ?
कतिपटक गरिएको छ,
कतिलाई थाहा होला अनि कतिलाई थाहा नहुन पनि सक्छ होइन। बाइबलमा कमिलाको वर्णन कति पटक गरिएको छ हाम्रो क्वेसन रहेको छ र तपाईँले फटाफट उत्तर दिनुहोस् है त।
फटाफट तपाईँहरूको जवाब दिनुहोला। हामी तपाईँहरूको प्रतीक्षामै छौँ। हामी तपाईँहरूसँग यसरी ज्ञान बाँड्न पाउँदा हामी पनि धेरै खुसी छौँ।
बिल्कुलै
हामी पोख्त भएर होइन, तर हामी पनि तपाईँहरू सँगसँगै सिक्दै जान चाहन्छौँ र सिकिरहेका छौँ।
एकदमै एकदमै। र यतिखेर अर्को के अरे नेट ल्याग भयो त्यसैले भन्नुभएको छ पुनम राई।
जाउँ, आइसक्यो। ओ सरी सरी, के गर्ने, माफ गर्नुहोस्, यो टेक्नोलोजीको कुरा
गाह्रो छ है, एकदमै नेट गाह्रो छ। अनि सौरभ चौलागाईले 1 भनेर आन्सर दिनुभएको छ, एक ठाउँ मात्र होइन है, अझ बढी छ है।
होइन। हो
अनि पिटर थापा 1, सुजन कुमारले पनि 1 भनेर भएको छ, माधव चौलागाईले पनि 3 भन्दै हुनुहुन्छ होइन, मिना कार्कीले 1 भन्दै हुनुहुन्छ, पुनम राईले 3 भन्दै हुनुहुन्छ होइन है, प्रकाश सुनार कमल थाहा भएन हजुर भन्नुभएको छ है, OMG no idea भन्नुभएको छ पवनेश लिम्बू।
3 भन्नुभयो, होइन, थाहा भएन हजुर। ओके ओके, एकैछिन
अनि निशा लिम्बू 1 भन्नुभएको छ होइन, एन्ड्रु खेमले 3 भनिरहनु भएको छ होइन, राधा श्रेष्ठले 1 भनिरहनु भएको छ होइन, पवनेश लिम्बू 5 भनिरहनु भएको छ होइन, कल्पना राई 7 भनिरहनु भएको छ होइन, सुजन कुमार 6 भन्नुभएको छ होइन, पिटर थापा 3 पटक भन्नुभएको छ होइन, सौरभ चौलागाईले फाइनल्ली 2 आन्सर दिनुभएको छ।
लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। ओ सौरभ सौरभ त्यो
र बाइबलमा चाहिँ 2 पटक मात्र कमिलाको बारेमा उल्लेख गरिएको छ है त।
सौरभजी होइन?
सौरभ चौलागाईले चाहिँ उत्तर दिन सफल हुनुभएको छ। थोमस खवास, पुनम राई, त्यसै गरेर क्रिस्टियन फियोना, कल्पना थापा, माधव चौलागाई, विशाल थापा 500 भन्नुभएको छ एकदमै। सारा सुनवार, कल्पना राई, पवनेश लिम्बू लगायतले कमेन्ट गरिरहनु भएको छ। र हामी क्वेसन रिपिट गर्दैछौँ अहिलेलाई।
बाइबलमा कमिलाको वर्णन कति पटक गरिएको छ?
उत्तर रहेको छ 2 पटक र तपाईँले हितोपदेश 6:6 र 30:25 मात्र कमिलाको बारेमा पाउनुहुन्छ है त बाइबलमा।
एकदमै।
हितोपदेशको पुस्तक 6:6 र 30:25 है त।
तपाईँले हेर्न सक्नुहुन्छ।
एकदमै
त्योभन्दा अरू ठाउँ पाउनु भएछ भने कृपया हामीलाई कमेन्ट गरिदिनु होला। हामीले चाहिँ यो
एकदमै एकदमै। हामी चाहिँ तपाईँहरूको चाहिँ कुनै कमी कमजोरीहरू हामीबाट नै भइरहेको हुनसक्छ होइन, किनभने हामी सबै कुरामा पोख्त छैनौँ।
या
र यदि तपाईँहरूबाट कुनै कमेन्टहरू छ भने हामीलाई चाहिँ इनबक्समा पनि के अरे म्यासेज गर्न सक्नुहुन्छ है त।
एकदमै या
धेरैजनाले चाहिँ हामीलाई इनबक्समा आएर प्रतिक्रिया पनि दिइरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ।
हो एकदमै एकदमै।
र कतिजना चाहिँ इनबक्समा आउनुभएको छैन भने चाहिँ तपाईँहरू इनबक्समा आएर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ है त। र यहाँनिर कमेन्ट आएको रहेछ, प्रकाशना बाइबल सामान्य ज्ञान कहाँ पाइन्छ हौ, पढ्नुपर्ने भए त अब भन्नुभएको छ।
अहिले चाहिँ पाइँदैन होला, किन भन्दाखेरि लकडाउन छ है तत्काललाई चाहिँ।
बाइबल सामान्य ज्ञान
तर पछि जानुभयो भने तपाईँ हाम्रो जति पनि बाइबलका स्टेसनरी बुकहरू छ, बाइबल सोसाइटीको छ, एकता बुक सप हाम्रो जावलाखेलमा छ, त्यसै गरी मारानाथा बुक सप हाम्रो चाबेलमा छ होइन।
एकदमै एकदम चाबहिलमा है त।
त्यसै गरी अर्को एकता बुक सपको चाहिँ थापाथलीमा पनि छ। तपाईँहरू यो भिजिट गर्नुभयो भने या एकदमै हो हो
साथै डिलरहरूबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ एकता बुक सपको है, विभिन्न जिल्लामा पनि पुग्न सक्छ। अनि ठिक छ, हामीलाई नेक्स्ट आइसकेको कारण हामी नेक्स्टमा जान्छौँ है त।
हो
र नेक्स्ट क्वेसन रहेको छ, बालक मोसालाई राख्न बनाइएको कुशको टोकरी केले लिपेर बनाइएको थियो? बालक मोसालाई राख्न बनाइएको कुशको टोकरी केले लिपेर बनाइएको थियो? आन्सर दिनुहोला है त।
ल एकदमै सजिलो छ है,
सामान्य ज्ञान भन्दा पनि बाइबल अध्ययन गर्दै राम्रो होला भन्नुभएको छ है।
एकदमै एकदमै हामीले
लाक्पा शेर्पाको आन्सर आएको छ अलकत्रा भनेर, तर अझ अर्को पनि छ है, दुईटा थोकले लिपेको थियो।
यो पुगेन, त्यहाँ जोड्नुपर्छ। हो मिसाएर लिपेको छ।
अनि सुजन कुँवरले पनि अलकत्रा भन्नुभएको छ। अलकत्रा सबैले आन्सर दिनुभएको छ, थोमस, बसन्त, पवनेश लिम्बू, प्रकाश सुनुवार, कमल, त्यसै गरी सौरभ चौलागाई, विशाल थापा, रायन शाक्य, पुनम राई, अनि त्यसै गरेर बाबियो र गोबर भन्नुभएको छ कमल कल्पना राई।
ओ अलकत्रा अलकत्रा, ओहो होइन,
होइन है, एउटा चाहिँ आएको छ अलकत्रा चाहिँ हो, तर त्यो सँगै अर्को पनि थोक युज गरेको छ है।
एउटा एन्सर आइसक्यो।
तपाईँहरूले बाइबलमा राम्रो हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। अनि त्यसै गरी कसले आन्सर दिनुभएको छ, मिस्टेक भयो कि क्या, एन्ड्रु खेमसम्म हेरेको थिएँ मैले।
हो
अनि कुसुम गिरी, त्यसै गरी राधा श्रेष्ठ, मिना कार्की, अनि कल्पना राईको नि हेरेको, अनि पुनम राई।
आयो आयो आयो, पुनम राई, पुनम राई, thank you तपाईँलाई।
ओके, पुनम राईले मिलाउन सफल हुनुभयो। ओके, पुनम राई बधाई छ, तपाईँले फेरि पनि मिलाउन सफल हुनुभएको छ।
3 मार्क्स।
यो सँगै तपाईँले 3 मार्क्स प्राप्त गर्नुभएको छ है। र त्यसै गरी हामीलाई उत्तर आएको छ अलकत्रा र तारपिन, तारपिन अलकत्रा, क्वेच पोइमले पनि फेरि लेख्नु भएको छ, थोमस खवास, सुजन कुँवर, त्यसै गरी विशाल थापा, त्यसै विक्रम साउदेन, विवेक शङ्कर, प्रकाश सुनवार, पवन एस लिम्बू, मिना मगर, बसन्त रिम्बोङ्गी, क्वेन्स पोएम, पिटर थापा, के भन्नुभयो, अटो र अलकत्रा, आटो होइन, आटो होइन हजुर, अलकत्राले है।
मिना मगर आँटो र तारपिन हजुर।
अनि तपाईँहरूले चाहिँ अलकत्रा चाहिँ सबैले याद गर्नुभएको रहेछ, तर तारपिन चाहिँ याद गर्नुभएको रहेनछ।
जय हो
अनि तारपिन र अलकत्रा चाहिँ युज गरिएको छ है त।
हामी बुझ्छौँ त्यति बेला पनि धेरै नै विकास भएको थिएछ है। तारपिन पनि पाउने रहेछ, अलकत्रा पनि पाउने रहेछ।
बिल्कुलै।
हामी यो कुरालाई हेर्दाखेरि पनि अलिक गहिरिन्छौँ। ओके, हामी नेक्स्ट पनि भनिसक्नुभयो, हामीलाई जवाब पनि आउँदैछ।
र त्योभन्दा अगाडि हामी प्रश्न र उत्तर एकपटक रिपिट गर्छौँ तपाईँहरूका लागि।
ओके,
र बालक मोसालाई राख्न बनाइएको कुशको टोकरी केले लिपेर बनाइएको थियो भन्दा तारपिन र अलकत्राले लिपिएको थियो। प्रस्थान 2 को 3 मा हजुरले हेर्न सक्नुहुन्छ है त।
बाइबल पल्टाउनु भयो भने तपाईँ क्लियर।
एकदमै राज बिकेले उत्तर दिनुभएको छ। त्यसै गरी प्रकाश सुनवार कमलले सिमेन्ट चाहिँ रहन्छ अरे,
आयो
सिमेन्ट चाहिँ अलिक पछि बनिएछ क्या अरे, त्यही भएर प्रकाश सुनवार कमल हाँसेको रियाक्ट गरिरहनु भएको छ,
जस्तो लाग्यो हामीलाई नि। सायद सिमेन्ट लगाएको भए चाहिँ फेरि डुबिजान्थ्यो होला नि त होइन।
गरुङ्गो भएर
तर फेरि मोसा थियो।
एकदमै। र हामी अर्को क्वेसनतर्फ जान्छौँ है। अब अर्को क्वेसन रहेको छ 13औं क्वेसन,
इसाक जन्मिँदा अब्राहम बाजे कति वर्षका थिए?
इसाक जन्मिँदा अब्राहम कति वर्षका थिए? हाम्रो क्वेसन रहेको छ र तपाईँले उत्तर दिनुहोस्। र धेरैजनालाई त थाहा होला नै यो होइन। अब्राहमले चाहिँ एकदमै हुन्छ नि धेरै समयको प्रतीक्षापछि चाहिँ सन्तान जन्माएको हो।
99।
99 भनिरहनु भएको छ सौरभ चौलागाई, र त्योभन्दा अगाडि थोमस खवासले मिलाउनु भएको छ।
ओ
थोमस खवासले 100 भनेर पठाइसक्नु भएको छ। त्यसै गरी पवनेश लिम्बू, त्यसै गरी रायन शाक्य, पुनम राई, लाक्पा शेर्पा लगायतले मिलाउनु भएको छ। अलि लेट हुनु भएको छ है मिलाउनेहरू है।
विशाल थापा लेट हुनुभएको छ, लेट हुनुभएको छ।
प्रकाश सुनवार कमल, विशाल थापा, बसन्त रिम्बङ्गी, Peter Thapa, Ryan Shakya, Andrew Khem, Christian Fiona, Sujan Kunwar, Peter Thapa, Radha Shrestha, Subhash Sandesh Kalikote, Raj BK, Kusum Giri Subba, त्यसै गरेर कल्पना राई, त्यसै गरेर सामुएल मोहन, प्रयास प्रयास, लगायतले हामीलाई उत्तर दिनुभएको छ। धन्यवाद तपाईँहरूको उत्तरको लागि।
एकदमै
र हामीले क्वेसन राखेका थियौँ, इसहाक जन्मिँदा अब्राहम कति वर्षका थिए? उत्तर रहेको छ 100 वर्ष। उत्पत्ति 21:5 हजुरले हेर्न सक्नुहुन्छ है त।
एकदमै एकदमै
र यतिखेर अर्को पनि कमेन्टहरू आएको रहेछ यहाँनिर है, क्वेन्स पोइन्ट, त्यसै गरेर विक्रम साउदेन, कल्पना थापाले पनि हामीलाई चाहिँ कमेन्ट गर्नुभयो, उत्तर दिनुभयो, धन्यवाद छ।
क्वेसन पोइन्टदेखि थापा।
अब हामी लाग्छौँ अर्को क्वेसनतर्फ।
अर्को क्वेसनतर्फ हामी सेकेन्ड लास्ट पुगेका छौँ।
अब सेकेन्ड लास्ट क्वेसनमा पुग्यौँ हामी।
तपाईँ जो हुनुहुन्छ कृपया गरी छिटो छिटो जवाब दिनुहोला। अब यहाँ ड्रमा हुनुहुन्छ, 3-4 जना पुगिसक्नुभयो। यस्तो रहेको छ क्वेसन, हिब्रू भाषाको एलोहिम शब्दको अर्थ के हो?
हिब्रू भाषाको एलोहिम शब्दको अर्थ के हो? उत्तर दिनु है त।
या
अनि अहिले यहाँनिर चाहिँ आएको छ होइन, उत्तर पुग्न साँच्चै समय लाग्छ कि क्या हो टाढोमा भन्नुभएको छ है, हो कि क्या होइन।
के हो टाढोमा को नि त हो,
पहिला ढिलो भयो खुस्कियो भनिरहनु भएको छ लाखपा शेर्पा। एकदमै कति लाटा आएको क्वेसन मेरो, ए लेट भन्नुभयो, लाटा लेख्नुभएछ है, सरी एकदमै लेट।
कति लेट आएको क्वेसन मेरो
र प्रकाश सुनवार त्यसै गरी क्रिस्चियन फियोना आमिन भन्नुभएको छ, ए मेरो परमेश्वर भन्नुभएको छ है, होइन।
गड भन्नुभएको छ। आमेन। हाम्रो लाखपतिले है अलिकति पुगेको छैन त्यहाँ।
अनि पवन एस लिम्बू परमेश्वर भन्नुभएको छ। परमेश्वर चाहिँ परमेश्वर हो, तर परमेश्वर चाहिँ कुन परमेश्वर होइन हुन्छ नि, अब जुटाउनु हुने परमेश्वर त्यस्तै के के हुन्छ नि एकदमै।
आयो हिन्स आयो हिन्स आयो है।
तपाईँलाई चाहिँ अब हुन्छ नि त्रिएक परमेश्वर भन्नुभएको छ सौरभ चौलागाईले, मिना कार्कीले परमेश्वर भन्नुभएको छ, जयमसी हजुर ब्रदर्स भन्नुभएको छ विनोद परियार, जयमसी हजुरलाई स्वागत छ है त।
जय मसीह हजुर।
Queen of the universe होइन हजुर।
Queen of universe होइन नि हजुर।
सुजन कुँवर अलमाइटी गड भन्नुभएको छ, होइन।
अलमाइटी गड, अलमाइटी होइन।
र हामीले चाहिँ
14
हे पिता भन्नुभएको छ, होइन। हे मेरो परमेश्वर होइन।
परमेश्वर सर्वशक्तिमान पिटरजीले भन्नुभएको छ,
ए नाम भनिनँ है मैले। एन्ड्रयू खेमले हे पिता भन्नुभएको हो, पिटर थापाले हे मेरो परमेश्वर भन्नुभएको हो, पुनम राईले सर्वशक्तिमान परमेश्वर भन्नुभएको हो, होइन।
परमेश्वर भन्नुभएको छ।
मास्तिर इङ्ग्लिसमा आइसक्यो।
विनोद परियारले हल्का ढिलो भयो।
विनोद परियार हल्का ढिलो भयो भनेर भन्दै हुनुहुन्छ, अलि त्यस्तै हो, सर्वशक्तिमान होइन है हजुर।
सर्वशक्तिमान क्वेसन नै
धीरेन महरा क्वेसन नआइपुगी 100 आन्सर पुग्यो अरे, सर्वशक्तिमान परमेश्वर होइन।
सर्वशक्ति परमेश्वर
क्वेसन अलि थप्नु पर्यो जस्तो लाग्यो हजुर भन्नुभएको छ।
थप्नु पर्यो जस्तो लाग्यो हजुर।
क्वेसन एकदमै यो नि धेरै हुन्छ है, हामी
एक घन्टा कटेर जान्छ हेर्नु न,
एकदमै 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 लङ हुन्छ है हाम्रो लागि, र एकदमै हामीले प्रिपरेसन गर्ने टाइम पनि पाइराखेका हुँदैनौँ।
एकदम लामो हुन्छ फेरि।
त्यति मात्र नभएर लाइभ बस्न पनि हामीलाई अलिकति हुन्छ नि समयकै अभाव हुन्छ। मलाई किन त्याग्नुभयो होइन एन्ड्रयू खेम हजुर।
होइन होइन ओ आयो आयो
अनि विशाल थापा परमेश्वर सृष्टिकर्ता, विशाल थापाले मिलाउन सफल हुनुभएको छ लास्टमा है।
विशाल थापा
र सामुएल मोहन हे पिता भन्नुभएको छ, कल्पना राई, त्यसै गरी सुजन कुँवर, सुभाष सन्देश काली कोटे, त्यसै गरेर पनुएस लिम्बू, प्रकाश,
के पो थिएन उहाँको?
तपाईँले लेख्न भ्याउनु भएन एकैछिन है त।
विशाल थापा
विशाल थापाले मिलाउन सफल हुनुभएको छ। हामीलाई प्राप्त कमेन्टहरूमा सबैभन्दा पहिला विशाल थापाको आएकोले हामीले विशाल थापालाई भन्न दिँदैछौँ। यहोवा परमेश्वर भन्नुभएको छ, यहोवा चाहिँ फेरि नाम मध्येकै अर्को नाम हो है हजुर।
सही एन्सर।
अनि प्रकाश सुनवार कुँवरले आन्सर दिनुभएको छ, सौरभ चौलागाई त्यसै गरी क्वेसन भन्नुभएको छ, ओके हामी दोहोऱ्याउँछौँ एकैछिनमा। परमेश्वरको शक्तिमा भन्नुभएको छ। अनि त्यसै गरेर मिना मगर, थोमस खवास, राधा श्रेष्ठ, सुजन कुमारले फेरि दिनुभएको छ, महिमा राणा हे मेरा पिता भन्नुभएको छ, होइन।
के पिता परमेश्वर
हामी त कता पुरा लेट आउँदैछ क्वेसन भन्नुभएको छ।
कता पुरा लेट आउँदैछ क्वेसन,
एकदमै एकदमै लेट हुन्छ है, लेट एकदमै। विशाल थापा बल्ल खाता खोलियो भन्नुभएको छ विशाल थापा।
बल्ल खाता खोलियो। स्वागत छ स्वागत छ।
ओके ओके, तपाईँले अन्तिममा खाता खोल्नुभयो।
ओके,
कल्पना राई जसले जित्नु भएको छ उहाँलाई धेरै बधाई छ है भनिरहनु भएको छ अहिले नै।
जसले जित्नु उहाँलाई धेरै बधाई छ है। बाँकी छ बाँकी छ।
अझै पनि एउटा क्वेसन बाँकी छ है। र पिटर थापा हाँस्नु भएको छ हा हा भनेर। अनि त्यस्तै गरेर विनोद परियारले परमेश्वर सृष्टिकर्ता भनेर उत्तर दिनुभएको छ।
सृष्टिकर्ता सही हो।
अनि विशाल थापालाई लु बधाई छ भनेर आन्सर के अरे रिप्लाई दिइरहनु भएको छ हो पछि।
बधाई छ बधाई छ बधाई छ।
अनि त्यस्तै गरेर थोमस खवास है, ल बधाई छ विशाल भन्नुभएको छ।
विशाल भन्ने नै हाम्रो थोमस खवासबाट आएको छ,
एन्ड्रयू खेमले मेरो आन्सर नै लेट पुग्दो रहेछ है, इन्टरनेटको समस्या है।
पुग्दो रहेछ कसरी अब।
अनि लाखपा शेर्पा बाँकी मेरो भागमा प्रभु भन एकदमै तपाईँको प्रार्थना पुरा होस् है, हामी आमेन भन्छौँ तपाईँको प्रार्थनामा।
एकदमै एकदम एकदमै एकदमै
र एकदमै कल्पना थापा बेग विक्रम साउदेन खाता खोल्न गाह्रो भयो भन्दै हुनुहुन्छ।
परमेश्वर।
तपाईँको कमेन्ट ढिलो आयो त्यही भएर हो, तपाईँले मिलाइरहनु त भएको थियो कतिवटा।
बिस्तारै बिस्तारै। ओके हो
र ओके लास्ट भनिरहनु भएको छ र लास्ट क्वेसन हामी तपाईँमा राख्छौँ र त्योभन्दा अगाडि एकचोटि रिपिट गरौँ।
या ओके।
14th question रहेको थियो, हिब्रू भाषाको एलोहिम शब्दको अर्थ के हो भन्दा परमेश्वर सृष्टिकर्ता है त।
यो जित्नेलाई मेरो ज्वाइँ बनाउने
पिटर थापा जित्नेलाई मेरो ज्वाइँ बनाउने भए लु भन्नुभएको छ।
लु तिनजनाले पो जित्ला जस्तो छ त हौ।
गाह्रो छ है।
यहाँ त तिनजना पो ड्र हुनुहुँदो रहेछ। ओके, हामी
तपाईँको छोरी दिनलाई तयार हुनुभयो। अनि यतिखेर हामी अर्को क्वेसनतर्फ जान्छौँ है। लास्ट क्वेसन रहेको छ हामीसँग, आफ्नै भारदारहरूबाट मारिएका राजा को थिए? आफ्नै भारदारहरूबाट मारिएका राजा को थिए?
को थिए
तपाईँले आन्सर दिनुपर्ने हुन्छ है त।
ल है, अन्तिम है, अन्तिम हजुरहरू सकियो। हामी पुनम राई, माधव, सरी थोमस खवस,
पवन एस लिम्बूले बिहे भएको होला भन्दै हुनुहुन्छ है। खै थाहा छैन है तपाईँहरूको कसको के भइरहेछ। अनि सुभाष सन्देश कालीकोटे हा हा भन्दै हाँस्दै हुनुहुन्छ त, उसको नेक्स्ट भन्दै हुनुहुन्छ। छोरी तिनजनै छ अरे पिटर थापाले।
छोरी तिनजना छ।
भनेपछि तपाईँको छोरी चाहिँ क्विज जित्नेले नै लाने भयो कि क्या हो।
लाने भयो, लाने भयो।
अनि पुनम राई होइन हजुर।
आहाज भन्नुभएको छ, होइन।
अनि
आहा होइन,
पुनम राईले दुईवटा हाल्नुभएछ, आहा पनि होइन।
आहाज लु गाह्रो भयो है हजुरहरू।
क्वेस पोएम आहाज भनिरहनु भएको छ, होइन। लु गाह्रो भयो हजुरहरू भन्दै हुनुहुन्छ प्रकाश सुनुवार कुमारले।
प्रकाश कुमार
अनि त्यसै गरेर पवन एस लिम्बूले बिर्सिएछ अरे लाक्पा शेर्पा साउल भन्दै हुनुहुन्छ, होइन।
बिर्सिएछ,
अनि कुसुम गिरी सुब्बा आहाज भन्दै हुनुहुन्छ, होइन।
साउल होइन,
सौरभ चौलागाई यरोबाम सेकेन्ड भन्नुभएको छ, होइन हजुर।
आफ्नै अधिकारीहरूले मारेको थियो।
अनि पिटर थापा महेन्द्र
अय्यो होला, यो महेन्द्रको चाहिँ अध्ययन अलिक गर्नुपर्छ।
हाम्रो नेपालको राजा महेन्द्र एकजना लाक्पा शेर्पाले एकजना शेर्पा चर्चतिर है भाइ।
एकजना शेर्पा चर्चतिर हो।
ओके क्विज जितेर शेर्पा चर्चतिर आउनुहोस् रे एकजना चाहिँ हाम्रो शेर्पा लाक्पा शेर्पाले भन्नुभएको ज्वाइँ बनाउनलाई।
वीरेन्द्र वीर विक्रम
वीरेन्द्र वीर विक्रम सोलोमन एकदमै रमाइलो गर्दै हुनुहुन्छ तपाईँहरू एकदमै।
सोलोमा कृपया गरी रमाइलो गर्दै हुनुहुन्छ।
र
हामीलाई सही जवाब चाहिँ मिलेको छैन। तपाईँको हातमा खाता खोल्ने मौका पनि छ, साथै तपाईँहरू तिनजना ड्र हुनुहुन्छ, उहाँहरूले विजेता घोषणा गर्ने मौका पनि छ है।
एकदमै एकदमै। र आश्रियन भन्दै हुनुहुन्छ, होइन है, आश्रियन होइन।
होइन
क्रिस्चियन फियोना हेब्रोन भन्दै हुनुहुन्छ, होइन।
होइन, योआब भन्नुभएको छ, योआब
अनि सुजन कुमार योआब भन्दै हुनुहुन्छ, थोमस योआब भन्दै हुनुहुन्छ, हिजकिया भन्दै हुनुहुन्छ, विक्रम साउदेन होइन।
होइन नि, वीरेन्द्र
प्रकाश सोनार कमल वीरेन्द्र नि हो भन्दै हाँस्दै हुनुहुन्छ।
होइन, नाम बिर्सियो,
र अर्को बाइबल तयार भयो भने चाहिँ हुनसक्छ। र पवन एस लिम्बू नाम बिर्सियो, नयाँ करारमा छ झैँ लाग्छ, पुरानैमा छ।
नयाँ करारमा छ झैँ लाग्छ, होइन पुरानो करारमा छ। हिन्स दिउँ हामीले ल।
अनि सुजन कुमार येहु भन्दै हुनुहुन्छ, होइन। के भन्नुभयो येहु भने?
येहू
शशि पुलामीले पनि भन्दै हुनुहुन्छ होइन। अनि विनोद परियार ज्ञानेन्द्र शाही अरे होइन, यो क्वेस पोएम यसो भन्दै हुनुहुन्छ, होइन।
ज्ञानेन्द्र येशू, ज्ञानेन्द्र
सायद यो सबैलाई थाहा छैन कि क्या हो है।
यहो अन्त है,
हजुरहरू बाइबल पल्टाउन थाल्नुहोस्। अनि अज्याह भन्दै हुनुहुन्छ, होइन। अनि थोमस खवास यरोबाम होइन।
हामी अन्तिममा तपाईँहरूलाई हिन्स दर दिन्छौँ।
पुनम राई जिम्री भन्नुभएको छ। अनि क्वेसन प्लिज भन्नुभएको छ।
एकदम एकदम हो,
क्वेसन चाहिँ यो छ, आफ्नै भारदारहरूबाट मारिएका राजा को थिए है?
आफ्नै वरिपरिका अधिकारीहरू, सेनाहरू, भारदारहरूले चाहिँ सिध्याएको थियो क्या ती राजालाई चाहिँ,
आफ्नो अधिकारी है, भारदारहरू। नबुकदनेश्वर क्वेसन आन्सर आएको छ प्रकाश सुनवार कमलबाट, होइन।
होइन नि।
अनि खड्का विशाल अभिमेलेक भन्दै हुनुहुन्छ, होइन।
अबिमेलेक
अनि पवन एस लिम्बू न्यायकर्ता भनेको है भन्नुभएको छ, के भन्नुभयो?
होइन होइन होइन, राजा हो, राजा राजा
होइन, राजा है, राजा, हामीले राजा भनेको। ओम्री होइन, यरोबाम होइन है, रायन साक्य। सुजन कुमार बेन हादात होइन।
होइन,
सन्देश श्रेष्ठ क्वेसन प्लिज भन्नुभएको छ, हामीले रिपिट गरिसक्यौँ। पाली शेर्पाले डेभिड भन्दै हुनुहुन्छ, होइन।
डेभिड भन्नुभएको छ, होइन।
अनि राधा श्रेष्ठले यहोसापात भन्दै हुनुहुन्छ, होइन।
यहोशापात, साउल, अबिमेलेक होइन।
एन्ड्रु खेमले साउल भन्दै हुनुहुन्छ, होइन। थोमस खवास अभिमेलेक भन्दै हुनुहुन्छ, होइन। विशाल थापा अभिमेलेक होइन। रेबिका तामाङ साउल होइन। विक्रम साउन्देन यहुन्ना, यहुन्ना त राजा होइन नि। अनि त्यसै गरेर हेलेना तामाङ जयमसी है भन्नुभएको छ, जयमसी हजुरलाई।
जय मसीह
प्रयास प्रयास जहाज होइन।
होस् होइन, अबियातार होइन।
अनि रायन साक्य अभियाथर होइन है।
र पिटर थापा पक्कै राजा वीरेन्द्र नै हो अरे, होइन है, के चाहिँ होला त हजुरहरू? अबिया भन्दै हुनुहुन्छ पुनम राई, होइन। मनमा आएको मुखमा आएन, तपाईँको मनबाट मुखमा आउनलाई चाहिँ गाह्रै भयो जस्तो छ।
प्रे गर्नुपर्छ नि,
अनि पुनम राई बस भन्दै हुनुहुन्छ, होइन। अनि सौरभ चौलागाई बासा भन्दै हुनुहुन्छ, होइन। किङ सोलोमन एन्ड्रयू खेम, आज हाम्रो लास्ट क्वेसन मिलाउन एकदमै गाह्रो भइरहेछ हजुरहरूलाई। पुनम राई नादाब भन्दै हुनुहुन्छ, होइन।
रमाइलो हुने भयो,
सौरभ चौलागाई नादाब होइन। सुजन कुमार अज्या होइन। अनि पुनम राई बासा भन्दा होइन। अनि थोमस खवास हाजिया होइन। सुभाष सन्देश कालीकोटे साह्रै गाह्रो भयो त भन्दै हुनुहुन्छ।
गाह्रो भयो, गाह्रो।
पुनम राई अलाह भन्दै हुनुहुन्छ, एलाह भन्नुभयो है, होइन। सुजन कुमार योराम भन्दै हुनुहुन्छ, होइन। Pawan Slimbu Okay time आइसक्यो।
Okay, time up.
अभिनादा भन्दै, पुनम राई यहोराम भन्दै हुनुहुन्छ, होइन। फारो राजा होइन।
होइन,
सुजन कुमार अज्याहालाई होइन है।
अझै आहालाई
अनि पुनम राई आहा ज्याहा आएको छ। रायन साक्य बालाक होइन।
तपाईँले यो अहाज्या अहाज्या भन्दै गर्दाखेरि यो
अब छोडिदिउँ त्यो एउटा भन्दै हुनुहुन्छ प्रकाश सुनवर कमल।
अबाटै आएको छ। ल नाम हामीलाई अगाडिको फर्स्ट लेटर चाहिँ अबाट आएको छ।
एकदमै ल तपाईँले चाहिँ
अब तपाईँले त्यहाँबाट अबाट आउने राजा जति छ लेखिदिनुहोस् फटाफट।
ओके ओके बाटो अलिकति बाटो देखाइएको छ है।
खोलिदियौँ हामीले।
अमया पुनम राई अमस्या होइन। हजुरहरूलाई पनि थाहा छैन कि क्या हो भनिदिनुहोस् न, सबै छक्क परुन् अरे हाँस्दै हुनुहुन्छ है हाम्रो प्रकाश सुनर कमल।
ए
एकदमै आमोज अलिकति मिलेन है।
आमो झन्डै झन्डै झन्डै।
ल तपाईँलाई भनिदियौँ हामीले दुईटा अक्षरै मिलिसक्यो रायन साके हजुरको
हो हो, ल आबाट म पनि आयो,
टाइममा भन्दै हुनुहुन्छ एकदमै एकदमै। र सौरभ चौलागाई सालोम भाषा आइरहेछ राधा श्रेष्ठबाट। कुसुम गिरी सालोम भन्दै हुनुहुन्छ, होइन
टाइम अप भयो।
भन्दै हुनुहुन्छ सुजन कुमार। अब बाइबल दह्रो अध्ययन गर्नु पर्यो भने यसो क्या होइन।
तपाईँहरूले मौका दिएको यो लास्ट मौकाले क्या, यो अन्तिम पनि हो। आमो भइसक्यो, आमो भइसक्यो। त्यहाँबाट एउटा अक्षर थप्नुहोस् तपाईँहरू, एउटा अक्षर।
एकदमै एकदमै।
ल हामीले मौकै दियौँ,
पुनम राई नेक्स्ट क्वेसन भन्दै हुनुहुन्छ। नेक्स्ट क्वेसन त भोलि मात्र हो।
सकियो। भोलि मात्रै हामी
अनि आशा भन्दै हुनुहुन्छ प्रकाश सुनवर कमल होइन।
आमो
अनि राधा श्रेष्ठ यला
आयो जस्तो छ तल।
नो अलिकति अलिकति बिचमा फेरि अर्कै चिज थप्नु भएछ, एउटा अल्फाबेट बढी भयो।
ओहो, तपाईँले फेरि त्यहाँ के थप्नुभयो नि? पवन एस लिम्बूजीले अलिकति हो, तपाईँले लेख्नुपर्ने ठाउँमा एउटा अल्फाबेट छुटाउनु भयो, एक ठाउँमा चाहिँ बढी लाउनु भयो।
बेकाहा आहाज आमोस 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 होइन, आमोस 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 सायद यो चाहिँ ओ आयो अहिले।
हाम्रो यो राजाको नाम सुन्नु भएको छैन रहेछ नि त हौ। आयो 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 थोमस।
ल कोबाट भन्दा थोमस खवासबाट। थोमस खवास हजुरले मिलाउन सफल हुनुभएको छ।
ल तपाईँले भन्दै थियो, हामी अब चाहिँ बिताउनु भयो तपाईँले। ल
ओके ड्र पर्नु भयो जस्तो छ आज पनि हो छैन?
छैन छैन, हुनुहुन्थ्यो उहाँहरू तिनजना।
ओके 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 हाम्रो चाहिँ तिनजनालाई ड्र गर्नुपर्ने अवस्था थियो, तर हाम्रो थोमस खवासले चाहिँ आजको चाहिँ एकदमै बाजी मार्नुभयो।
आमोस थोमस खवासजीले अन्तमा आएर बिट मार्नुभयो।
बधाई छ है हजुरलाई। र अब चाहिँ हामीले सबै क्वेसनहरू राखिसकेका छौँ र अन्तिम क्वेसन चाहिँ थोमस खवासले मिलाउन सफल हुनुभएको छ र धेरैजनाले कमेन्ट गर्नुभयो है, तपाईँहरूलाई एकदमै साह्रो भयो लास्टको क्वेसन मिलाउनलाई। र अब चाहिँ हामी रेडी छ?
या
ओके, कसले कति मिलाउनु भयो हामी भन्छौँ है त, अनि त्यसपछि चाहिँ हामी क्वेसन रिपिट गर्छौँ एकचोटि।
एकदमै
र आज हामीलाई क्वेसन आन्सर दिनुभएको थियो
विशाल
विशाल थापाले एउटा,
सौरभ चौलागाईजीले एउटा, प्रकाश
अनि त्यस्तै गरेर प्रकाश सुनवार कमलले दुईवटा,
माधव चौलागाईजीले एउटा,
अनि त्यस्तै गरेर सुजन कुँवरले
त्यसै गरी पुनम राईजीले पनि 3वटा।
तिनवटा दिन सफल हुनुभएको छ भने आजको विजेता थोमस खवासले चाहिँ दिन सफल हुनुभएको छ चारवटा प्रश्नको उत्तर है त।
र हाम्रो आजको विजेता
बधाई छ थोमस खवासलाई।
खवासजी।
र आज चाहिँ तपाईँहरू
यसलाई हार मानिँदैन। सही हो, सही हो,
एकदमै एकदमै। र त्योभन्दा पहिला हामी एकचोटि क्वेसन रिपिट गर्छौँ है त।
किनभने हामीले समय दिएका थियौँ।
आज हामीले सोधेका थियौँ तपाईँहरूलाई एक नम्बरमा एसियामा रहेका सात मण्डलीहरूका विषयमा कुन पुस्तकको कति अध्याय र पदमा उल्लेख गरिएको छ? प्रकाश 1:11 उत्तर रहेको छ।
अनि पहिलो पत्रुसको पुस्तकमा जम्मा कति पदहरू रहेका छन् भन्दाखेरि चाहिँ 105वटा पदहरू छन्।
अनि त्यस्तै गरेर तेस्रो क्वेसन रहेको थियो, याकुबको पुस्तक अनुसार हरेक किसिमका जन्तुहरू मानिसले तह लगाउन सक्छ, तर केलाई तह लगाउन सकिँदैन भन्दा जिब्रोलाई। र यो चाहिँ याकुब 3:7-8 लेखिएको छ है त। अनि त्यसै गरी अर्को क्वेसन राखेका थियौँ।
मर्ने समयमा आफ्नो लौरोको टुप्पोमा घोप्टो परेर परमेश्वरको आराधना गर्ने व्यक्ति को थिए? र यसको सही जवाब थियो 12 कुलका पिता याकुब। तपाईँले हिब्रू 11:21 हेर्न सक्नुहुन्छ।
अनि त्यसै गरेर अर्को क्वेसन राखेका थियौँ हामीले पाँचौँ नम्बरमा, डेमोस, क्रेन्सस र तितसले संसारलाई प्रेम गरेर कसलाई त्यागेका थिए? उत्तर रहेको थियो पावललाई। दोस्रो तिमोथी 4:10 हजुरले हेर्न सक्नुहुनेछ।
त्यसै गरी हामीले अर्को प्रश्न सोधेका थियौँ, पावलले ख्रिस्टको प्रकाश पाएको कति वर्षपछि पत्रुसलाई भेट्न यरूशलेम गएका थिए भन्दाखेरि 3 वर्षपछि गएका थिए। गलाती 1:18 हेर्न सक्नुहुन्छ।
अनि त्यसै गरेर सातौँ क्वेसन हामीले राखेका थियौँ, म नआउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउन, प्रचार गर्न र शिक्षा दिनमा ध्यान देऊ, यो कसले कसलाई भनेको हो? उत्तर पावलले तिमोथीलाई, पहिलो तिमोथी 4:13 तपाईँले हेर्न सक्नुहुनेछ है त।
त्यसै गरी हिब्रू भाषाको होसन्ना शब्दको अर्थ के हो भनेर हामीले सोधेका थियौँ। यसको सही जवाब थियो आउनुहोस् उद्धार गर्नुहोस्।
त्यसै गरेर अर्को क्वेसन थियो नौौँ क्वेसन, मलाकीको पुस्तक अनुसार पुजाहारीको ओठले के को रक्षा गर्नुपर्दछ? उत्तर ज्ञानको, र मलाकी 2:7 तपाईँले हेर्न सक्नुहुन्छ।
त्यसै गरी हामीले सोधेका थियौँ यहुदामा अबियापछि को राजा भएका थिए? यसको सही जवाब थियो आसा।
आशा।
1 राजा 15:9 तपाईँले हेर्न सक्नुहुन्छ।
अनि त्यसै गरेर अर्को क्वेसन रहेको थियो, बाइबलमा कमिलाको वर्णन कतिपटक गरिएको छ भन्दा 2 पटक, हितोपदेश 6:6 र 30 चाहिँ नि 25 तपाईँले हेर्न सक्नुहुन्छ।
25मा। बालक मोसालाई राख्न बनाएको कुशको टोकरी केले लिपेर बनाएको थियो भन्ने अर्को प्रश्न थियो। यसको सही जवाब तारपिन र अलकत्राले। प्रस्थान 2:3 हेर्न सक्नुहुन्छ।
त्यसै गरी 13औं क्वेसन रहेको थियो, इसहाक जन्मिँदा अब्राहम कति वर्षका थिए? उत्तर रहेको छ 100 वर्ष। उत्पत्ति 21:5 तपाईँले हेर्न सक्नुहुन्छ।
त्यसै गरी हामीले सेकेन्ड अन्तिम लास्ट क्वेसन सोधेका थियौँ, हिब्रू भाषाको एलोहिम शब्दको अर्थ के हो भनेर। यसको सही जवाब थियो परमेश्वर सृष्टिकर्ता।
ईश्वर सृष्टिकर्ता। त्यसै गरेर हामीले अर्को क्वेसन राखेका थियौँ, आफ्नै भारदारहरूबाट मारिएका राजा को थिए? उत्तर रहेको छ अमोन, र दोस्रो इतिहास 33:24 तपाईँले हेर्न सक्नुहुन्छ है त।
हेर्न सक्नुहुन्छ।
र हामीले तपाईँलाई विजेताको नाम पनि घोषणा गरिसक्यौँ र क्वेसन पनि रिपिट गरिसक्यौँ।
विजेता घोषणा गरिसक्यौँ। तपाईँ
अब हामी अन्तिममा एकचोटि हेर्छौँ है त तपाईँहरूको कमेन्ट। र त्यसै गरी हामीले कसले दिनुभएको थियो होइन, पढ्न त पढेको हो तर बिर्सेर गयो पो भन्नुहुन्छ, एकदमै एकदमै गाह्रो भयो। ल बधाई छ हजुर भन्नुभएको छ। र यसलाई हार मानिँदैन, यसलाई चाहिँ नगर्दा ठिक हुन्थ्यो के सबैले भनिदिने भएको छ, त्यसरी क्विजमा नहुन पर्ने हो, ठिकै छ। एकदमै तपाईँहरूलाई गाह्रो भएकोले हामीले चाहिँ सहज बनाइदिएका थियौँ है त। र तपाईँहरू कोही पनि चाहिँ हार र जितलाई चाहिँ महत्त्वपूर्ण नठान्नु होला। र हामीले चाहिँ जति पनि कुराहरू बाइबलबाट चाहिँ सेयर गरिरहेका छौँ र त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो है त। तपाईँले त्यसलाई चाहिँ सहज रूपमा लिनुहोला र एकदमै एकदमै पोजिटिभली लिनुहोला।
र सकारात्मक रूपले हैन, एकले अर्कालाई हामी सहयोग गर्ने, एकले अर्कालाई सिकाउने, एकले अर्कालाई साथ दिने काम हामी गरौँ, किनकि यही हामीले शिक्षा पाएका छौँ। र हाम्रो उद्देश्य भनेको पनि यहाँ रिचार्ज दिएर तपाईँहरूलाई कलेक्सन गर्नुभन्दा पनि तपाईँसँग भएको कुरा हामी सिकाउँ, हामीसँग भएको कुरा तपाईँसँग सेयर गरौँ भन्नलाई हो।
एकदमै
यो लकडाउनको समयलाई पनि सदुपयोग गरौँ भनेर पनि हो।
एकदमै। र हामीले चाहिँ बाइबलबाट चाहिँ केही सिकौँ भन्ने हो होइन, र आदान प्रदान गरौँ ज्ञानलाई भन्ने मात्रै हो। र तपाईँहरूलाई चाहिँ हामीले चाहिँ हुन्छ नि अब त्यो जुदाउने, जिताउने, हराउने भन्दा पनि होइन। र अर्को कमेन्ट हेरौँ न त हामी। थोमस खवासले बधाई छ मलाई भन्नुभएको छ, एकदमै तब हजुरले सबैले बधाई दिइरहनु भएको छ है त।
हुन्छ, तपाईँलाई पनि बधाई छ हाम्रो तर्फबाट पनि धेरै धेरै।
प्रकाश सुनवार छोरी कसलाई भन्नुभएको छ है, छोरी हाम्रो थोमस खवासलाई नै होला है।
हो थोमस कवचलाई तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, कस्तो के होला है।
राजविकेले बधाई छ भन्नुभएको छ। अनि थोमस खवास thank you भन्नुभएको छ, बधाई छ है भन्नुभएको छ। पुनम राई आन्सर चाहिँ के हो लास्ट क्वेसनको हो भन्नुभएको छ है, अघि हामीले भनिसक्यौँ है।
हामीले भनिसक्यौँ।
र कङ्ग्रेचुलेसन्स आइसकेको छ पिटर थापा, अब ज्वाइँ भयो भन्दै हुनुहुन्छ है। थोमस खवास छोरी मेरो भयो, पिटर थापा थोमस। अनि बधाई छ साथी, खाजा खान जाँदा मलाई सम्झनु होला भन्नुभएको छ लाइफ शेर्पाले, सम्झनु होला थोमस खवास।
बधाई छ साथी।
अनि र क्वेस पोएम बधाई छ हजुर भन्नुभएको छ। अनि त्यसै गरी सुजन कुमारले हाहा भन्दा हाँस्नु भएको छ थोमस खवासलाई। अनि भोलि बाइबलबाट मात्र गरौँ भन्नु, एकदमै हामीले बाइबलबाटै गरेका छौँ है, हामीले बाइबलभन्दा बाहिर गएका छैनौँ है त, तपाईँहरूले विचार गर्नुहोला।
एकदम हामी बाइबलबाट सत्ता सब
अनि र हामीले त्यो सायद पद नभएकोलाई बाइबल बाहिर भन्नुभयो होला, तर बाइबल बाहिरको होइन, त्यो शब्दहरू चाहिँ बाइबलभित्रकै हो है त, तपाईँहरूले विचार गर्नुहोला।
या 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 होइन,
अनि अर्को कसले गर्नुभएको छ, ल विजेताज्यूलाई बधाई छ भन्नुभएको छ विक्रम साउदेनले। मनिता दर्नाले ल है आजको बाइबल क्विजमा छोरी दिन र ज्वाइँ बनाउनेलाई बधाई छ, हामीलाई पनि निम्तो दिनुहोस् है, आजको पुरस्कार चाहिँ दरिलो छ भन्नुभएको छ। अनि थोमस खवासले हाँसेको रियाक्ट गरिरहनु भएको छ। धन्यवाद भाइहरू भन्नुभएको छ मिना कार्की।
एकदमै धन्यवाद।
ओके धन्यवाद हजुर पनि हामीसँग सहभागी हुनुभयो।
दुई राजा
के भन्नुभएको छ, 2 राजा 15:25 त्यसरी मार्ने पकैया पनि छ है, 2 राजा 15:25 हामी हेर्छौँ है त, हामीलाई प्राप्त चाहिँ त्यही मात्र थियो, अनि त्यही भएर हामीले चाहिँ यो क्वेसन राखेको हो।
या
र धन्यवाद छ एनिवे तपाईँलाई जानकारीको लागि। म त न्यू कति बजे आउँछ होला यो क्विज भन्नुभएको छ, प्रायः चाहिँ हामीले 2 बजे ल्याउने गरेका छौँ है त। र रमाइलो भयो, सिक्न पाइयो, धेरै धन्यवाद। एकदमै एकदमै हामी चाहिँ आपसमा चाहिँ आफ्नो हाम्रो एकअर्कामा भएको ज्ञान आदान प्रदान गरौँ भन्ने नै हो मुख्य उद्देश्य है त। र गड ब्लेस you brothers भन्नुभएको छ Thomas Khawas, God bless you too. Peter Thapa पक्कै पक्कै हो बाबु भन्नुभएको छ एकदमै। र पुनम राई ल बधाई छ थोमसजी भन्नुभएको छ। हरेक बातचित के भन्नुभयो, हर के बात जित कल्पना छेत्री, के भाषा हो बुझिएन हजुर।
हर
आज 4 बजे टिभी सालममा पनि छ है क्विज, एकदमै हामीले देखिरहेका छौँ धेरैजनाले क्विज गरिरहनु भएको छ, तपाईँहरू गएर चाहिँ सहभागी हुनुहोस् है। सबैभन्दा तपाईँले जित्नुपर्छ भन्ने छैन, तर तपाईँले चाहिँ सिक्नुभयो भने त्यो चाहिँ राम्रो है।
छोरी नै पाउने
छोरी नै पाउने भए पछिको
पछिको रिचार्ज
रिचार्ज या के गर्नु रिचार्ज के गर्ने अब विचार गर्नु पर्ला।
या के गर्नु?
पिटर थापा दामी दामी भन्दै हुनुहुन्छ, थोमस खवास हाँस्दै हुनुहुन्छ, ब्लेस्ड एन्ड रमाइलो भयो भन्दै हुनुहुन्छ, एकदमै रमाइलो है।
रमाइलो thank you.
रमाइलो गर्नमा तपाईँहरूले साथ दिनुभएको हो, एकदमै खुसी लाग्यो। र येसु मेरो गोठालो भन्ने एकाउन्टबाट जय मसीह भाइहरू भन्नुभएको छ, जय मसीह दाजु हो कि दिदी हो होइन, एकदमै हामीले
जय मसीह। हामी झुकिन्छौँ,
छुट्याउन सकेनौँ है, येसु मेरो गोठालो मात्र छ तपाईँको एकाउन्टमा। र थोमस खवास thank you भनिरहनु भएको छ, धन्यवाद छ है त।
Thank you, welcome.
र हामीले सबै कमेन्टहरू पनि लिइसकेका छौँ र तपाईँहरू जतिजना आज सहभागी हुनुभयो सबैलाई धन्यवाद भन्छौँ, जतिले हेरेर साथ दिनुभयो सबैलाई पनि thank you so much भन्छौँ। अनि त्यस्तै गरेर हामीलाई यो क्विजमा प्रायोजन गरेर साथ दिनुहुने ब्रदर फुर्बा र युएईबाट हुनुहुने दिदीलाई पनि thank you सो मच भन्छौँ।
साथी धेरै धेरै धन्यवाद। या
परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस्।
भन्दै अब हामी चाहिँ आजको क्विजलाई सायद बिट मार्नुपर्छ भन्ने हामीलाई लागिरहेको। तपाईँहरू जहाँ हुनुहुन्छ यहाँ एकदमै
एकदमै एकदमै तपाईँले हाम्रो पेजलाई लाइक गर्न नभुल्नुहोला, त्यसै गरेर हाम्रो युट्युब च्यानलमा गएर अघिल्लो एपिसोडहरू पनि हेर्न नभुल्नुहोला। साथै केही समयपछि यो एपिसोड पनि युट्युबमा अपलोड हुँदैछ, तपाईँको मण्डली परिवारहरूलाई पनि हेर्नलाई भनिदिनु होला है त।
या हाम्रो
अनि त्यसै गरेर यी सबै सुरुको एपिसोडदेखिकै अहिलेसम्मको क्वेसन अनि उत्तरहरू हेर्नका लागि तपाईँले हाम्रो ब्लग blessthehimalaya.blogspot.com मा भिजिट गर्न सक्नुहुनेछ भन्दै अन्तिममा चाहिँ कल्पना छेत्रीले अघि हामीले नबुझेको दोहोऱ्याएर लेखेर पठाउनु भएको सायद हेर्नु नै जित हो भनेर लेख्नु भएको रे।
एकदमै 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 या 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 thank you,
ओके, एकदमै एकदमै Thomas खवासले धेरै सिक्ने मौका पाएका छौँ भन्नुभएको छ, एकदमै खुसी लागेको छ है त।
okay, thank you.
ल, धन्यवाद है त। अब चाहिँ हामी तपाईँहरूबाट छुट्टिन्छौँ। भोलि फेरि पनि हामी अर्को एपिसोड लिएर तपाईँ माझमा आउनेछौँ र यसमा कुनै कमी कमजोरी भयो भने चाहिँ हामीलाई इनबक्समा आएर सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला भन्दै अहिले चाहिँ छुट्टिन्छौँ।
आउने नै छौँ।
र अन्तिममा के भन्दै हुनुहुन्छ मनिता दर्नाल?
हुन्छ, फेरि पनि जय मसीह।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह र जय मसीह। अब हामी भन्छौँ अहिलेलाई बाई बाई, जय मसीह।
हामी पनि भन्छौँ जय मसीह, Bye bye.